नमस्कार, माउन्टेन प्राईम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्लाही घटनाबारे गृहमन्त्रीको जवाब चित्तबुद्ध नभएको भन्दै कंग्रेस र राजपाका सांसदद्वारा संसद बैठक अवरुद्ध। घटनाको छानबिनका लागि संसदीय समिति बनाउन माग। तरकारी तथा फलफूलको विषादी परीक्षण रोक्न भारतीय राजदूतावासले पत्र पठाएको सरकारको स्वीकारोक्ति। पत्र स्वाभाविक भएको संचार मन्त्री बास्कोटाको दावी। सचिवका कारण विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएको बताएपछि आपूर्ति मन्त्री यादवको आलोचना। अरूलाई दोष दिएर मन्त्री उम्कन खोजेको पूर्व प्रशासकको टिप्पणी। अमेरिकाको वासिङटन डीसीमा भीषण वर्षा। वर्षापछि आएको बाढीले जनजीवन प्रभावित। व्हाइट हाउस समेत डुबानमा। र विश्वकप क्रिकेट अन्तर्गत भारत र न्युजिल्यान्ड बीचको मंगलबारको खेल स्थगित। आजको खेल दिउँसो नेपाली समयअनुसार 3:15 बजेदेखि सुरु हुने। सर्लाही घटनाका बारे गृहमन्त्रीको जवाब चित्तबुद्ध नभएको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस र राजपाका सांसदहरूले संसद बैठक अवरुद्ध गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रामबहादुर थापाले सर्लाहीमा भएको दुईवटा घटनाका बारेमा सांसदले उठाएका प्रश्नको जवाब दिनुभएको थियो। सर्लाहीमा प्रहरीसँगको इन्काउन्टरमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सम्बद्ध कुमार पौडेलको मृत्यु भएको थियो भने पानीको खाडलमा परेर 12 वर्षीय अमित राईको मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शनका क्रममा सरोज नारायण महतोको प्रहरीको गोली लागि मृत्यु भएको थियो। गृहमन्त्री थापाले प्रतिनिधि सभा बैठकमा जवाब दिँदै कुमार पौडेलको मुठभेडमा र महतोको सडक अवरोध खुलाउने क्रममा मृत्यु भएको बताउनु भएको थियो। प्रतिपक्षी दलका सांसदहरूले गृहमन्त्रीको जवाब चित्तबुद्ध नभएको र घटनाको छानबिन गर्न संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडान लिएपछि प्रतिनिधि सभा बैठक 15 मिनटको लागि स्थगित भएको थियो। तर दलहरूबीच 1.5 घण्टा लामो छलफलका क्रममा समेत सहमति नजुटेपछि प्रतिनिधि सभाको बैठक बुधबार 1 बजे बस्ने गरी स्थगित गरिएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तरकारी तथा फलफूलको विषादी परीक्षण स्थगित गर्न भारतीय दूतावासले सरकारलाई पत्र पठाएको स्वीकार गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकपछि संचारकर्मीले राखेका जिज्ञासाको उत्तर दिने क्रममा मन्त्री बास्कोटाले दुई देशका सरकारबीच पत्रहरू आउने जाने उल्लेख गर्दै त्यसलाई अन्यथा लिन नहुने बताउनुभयो। उहाँले सीमा जोडिएका दुई मुलुकबीच आआफ्नो नाचासोका विषय हुने भएकाले त्यस्ता विषयमा हुने पत्रको आदान प्रदानलाई सरकारले स्वाभाविकै रहेको प्रतिक्रिया दिनुभएको छ। सचिवका कारण भारतबाट आयात हुने फलफूल र तरकारीमा विषादी परीक्षण गर्नुपर्ने निर्णय फिर्ता लिनु परेको बताएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव विवादमा तानिनु भएको छ। मन्त्रालयका सचिवले आफूलाई गुमराहमा राखेको र फसाएको भन्ने मन्त्रीको अभिव्यक्तिप्रति अहिले बहस सुरु भएको छ। सचिवलाई आरोप लगाएर उम्किन खोजेको आरोप अहिले मन्त्रीमाथि लागेको छ। मन्त्रीको अभिव्यक्तिलाई लिएर पूर्व प्रशासकले पानीमाथिको ओभानो हुन खोजेको भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बायोमेट्रिक सूचना सहितको राष्ट्रिय परिचय पत्र हस्तान्तरण गरिएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले प्रधानमन्त्री ओलीलाई राष्ट्रिय परिचय पत्र हस्तान्तरण गर्नुभएको हो। सोही अवसरमा प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यलाई पनि राष्ट्रिय परिचय पत्र दिइएको थियो। विभागले आगामी 2 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले मुलुकको आर्थिक विकासलाई केन्द्र भागमा राखेर कूटनीतिक अभ्यास गरिरहेको दावी गर्नुभएको छ। मंगलबार परराष्ट्र मन्त्री मामिला अध्ययन प्रतिष्ठानले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री गेवालीले मुलुकको तीव्र आर्थिक विकास हुने गरी कूटनीतिक पहल कदमी लिन राजदूतहरूलाई पनि आग्रह गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सबै सरकारी कार्यालयमा शिशु स्याहार केन्द्रको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद बडुले सरकारी सेवामा काम गर्ने महिला कर्मचारीको पीडालाई सम्बोधन गर्न पनि सरकारले सबै सरकारी कार्यालयमा शिशु स्याहार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। मंगलबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको दफावार छलफलमा भाग लिँदै उहाँले कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकारबाट वञ्चित गर्न नहुनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण स्थगित गर्ने निर्णय तत्काल खारेज गर्न सरकारलाई दबाब दिएको छ। नेवी संघले मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै सो निर्णय तत्काल फिर्ता लिन सरकारलाई दबाब दिएको हो। नेवी संघले जनतालाई तरकारी र फलफूलसँगै विष सेवन गराएर मानव स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने सो निर्णय तत्काल खारेज नभए सडकबाटै सरकारलाई ढाल्ने चेतावनी दिएको छ। सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अनेरा सोबिउले कक्षा 11 र 12 मा बढाइएको चर्को शुल्क तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। अनेरा सोबिउले मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै कक्षा 11 र 12 मा बढाइएको चर्को शुल्क वृद्धि तत्काल खारेज गर्न माग गरेको हो। ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले विद्यालय तह तथा विश्वविद्यालयमा देखिएको कमजोरीलाई सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। इलामको जिल्ला अस्पतालको पर्याप्त भवनहरू हुँदाहुँदै पनि जनशक्ति र उपकरणहरूको अभावमा अस्तव्यस्त बन्दै गएको छ। 50 शैय्याको जिल्ला अस्पतालमा 16 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहे पनि 2 जना विशेषज्ञ मात्र कार्यरत छन्। अस्पतालमा विशेषज्ञको अभावले इलाम लगायत ताप्लेजुङ, पाँचथरका बिरामीहरू उपचारकै लागि झापा तथा भारतका अस्पतालहरूमा पुग्न बाध्य छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार।
नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्राइम न्युजमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, संसदीय व्यवस्थामा संसदमा सत्तापक्ष र प्रतिपक्षको बेला बखतमा जुहारी चल्नु स्वाभाविक हो, तर संसद नै अवरुद्ध हुँदा संसदीय प्रक्रियाहरू र संसदको मर्यादामाथि पनि प्रश्न उठ्ने गर्छ कहिलेकाहीँ। हिजो संसदभित्र गृहमन्त्री रामबहादुर थापासँग सांसदहरूले प्रश्न सोधे र सर्लाही घटनामा कुमार पौडेल र सरोज नारायण सिंह प्रहरीकै गोलीबाट मृत्यु भएको घटनालाई सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिन उपस्थित हुनुभएका गृहमन्त्री थापाको जवाफ चित्तबुझ्दो नभएको र लोकतन्त्रको रक्षार्थ गोली चलाउनु परेको आशय गृहमन्त्रीबाट आएपछि संसदमा प्रतिपक्ष नेपाली कङ्ग्रेस र राजपाका सांसदहरूले संसद अवरोध गरे र संसद अवरोध भयो, संसद स्थगित भयो र गृहमन्त्रीको भनाई शङ्कास्पद रहेको, लोकतन्त्रको रक्षाका लागि गोली चलाउनु पर्ने कारण के हो, संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर सांसदहरूले माग गरेका छन्। सँगसँगै तरकारी र फलफुलमा विषादी प्रकरण झन्झन चुलिँदै गएको छ। भारतीय पत्र दूतावासबाट आएको प्रकरणलाई लिएर यतिखेर सत्ता पक्षकै नेताहरू विभाजित देखिन्छन्। भारतबाट आएको पत्र यानि कि भारतीय दूतावासले दबावमूलक पत्र दिएपछि सरकारले आफ्नो निर्णय फिर्ता लियो भन्ने जुन हल्ला बजारमा फैलिएको थियो त्यो प्रमाणित भएको छ। लैनचौरले पत्र पठाएकै हो र त्यो पत्रलाई लिएर जुन किसिमले विरोधाभासपूर्ण कुराहरू सार्वजनिक भइरहेको छ त्यसमा सरकारकै प्रवक्ता सञ्चार मन्त्रीले भारत यानि कि भारतीय दूतावासले पत्र पठाउनु यो साधारण कुरो हो। हामी दुईटै देश नेपाल भारतको सीमा खुल्ला छ। जसरी सामानहरू सहज ढङ्गले हामी ल्याउँछौँ पठाउँछौँ, त्यसै गरी पत्रहरू पनि आउने जाने गर्छन्। यो कुरालाई लिएर ठुलो बखेडा गर्नु पर्दैन भनेर भारतीय राजदूतावासको पत्रलाई हल्का र सहज ढङ्गले सञ्चार मन्त्रीले सार्वजनिक गर्नुभएको छ। के साँच्चै यो भारतीय दबाब थिएन? थिएन भने नेकपाकै वरिष्ठ नेता र किसान महासङ्घका संयोजक वामदेव गौतमले सरकारले विषादी परीक्षण रोकेको प्रति विरोध जनाउनु भएको छ। लिखित रूपमा किसान महासङ्घले वक्तव्य निकालेको छ कि सरकारले भारतीय दबावमा यो निर्णय फिर्ता लिएको, यो किसानको हित गर्दैन यसले, र यस्तो निर्णयहरू अपरिपक्व निर्णयहरू नगर्न सरकारलाई सुझाव पनि दिनुभएको छ। मिडिया काउन्सिल विधेयक जो निकै विवादित बन्यो, नेपाल पत्रकार महासङ्घले आन्दोलन नै छेड्यो र अन्तमा यो आन्दोलन स्थगित गर्न पुग्यो नेपाल पत्रकार महासङ्घ। कारण हो नेकपाका नेताले मिडिया काउन्सिल विधेयक संशोधन हुने प्रतिबद्धता जनाएपछि र पत्रकार महासङ्घले उठान गरेका विषयहरूलाई सम्बोधन सहित विधेयकमा संशोधन हुने प्रतिबद्धता जनाएपछि नेपाल पत्रकार महासङ्घले आफ्नो आन्दोलन, तेस्रो चरणको आन्दोलन फिर्ता लिएको छ। यस आन्दोलन फिर्ता पछिका प्रकरणहरू, प्रतिक्रियाहरू के छन्, यसमा पनि आज हामी जानकारी लिने प्रयास गर्नेछौँ। यिनै समसामयिक विषयसहित अब सुरु गरौँ आजका प्राइम न्युज।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले जवाब दिने कार्यसूची रहेको थियो। असार पहिलो साता शनिबार सर्लाही क्षेत्रमा भएको घटनाको बारेमा गृहमन्त्रीसँग प्रतिपक्षले जवाब माग गरेको थियो। तर गृहमन्त्रीले जवाब दिने क्रममा उहाँको जवाब चित्त बुझ्दो नभइसकेपछि प्रतिपक्षी दलका सांसदहरूले रोस्टम घेराउ गरेपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ।
गत असार 7 गते शनिबार सर्लाहीमा मारिएका नेत्रविक्रम चन्द नेतृत्वको विप्लव समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु तथा सर्लाही महोत्तरीको सीमामा रहेको स्थानमा खाल्डोमा डुबेर 12 वर्षीय अमृत रायको मृत्यु भएको थियो। उक्त घटनापछि भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा ईश्वरपुर नगरपालिकाका सरोज नारायण सिंहको मृत्यु भएको थियो। सो घटनाबारे गृहमन्त्रीलाई सांसदले प्रश्न गर्दा गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै कंग्रेस तथा राष्ट्रिय जनता पार्टीका सांसदले बैठक अवरुद्ध गरेका हुन्।
मान्य सदस्य, यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
गृहमन्त्री थापाले सरकार शान्ति सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको भन्दै यसै क्रममा सर्लाही घटना भएको बताउनु भएको थियो।
यो शान्ति व्यवस्था र जनताको जीवधनको रक्षा गर्ने क्रममा नै यो घटना घटेका हुन् भन्ने नै चाहिँ सरकारको राज्यको चाहिँ निष्कर्ष छ। त्यसकारण यहाँ सदनले चाहिँ सुझाव दिएको छ, मान्य सम्मानित यो सदनले चाहिँ यो सुझावहरूलाई म गम्भीरतापूर्वक चाहिँ म आत्मसात गर्नेछु।
नेपाली कंग्रेसकी सांसद पुष्पा भूषालले मुलुकमा संघीय लोकतन्त्र स्थापना भएको लामो समय भइसकेको अवस्थामा सरकार संविधानको कार्यान्वयन गर्न गम्भीर हुनुपर्नेमा संविधानको धज्जी उडाइरहेको बताउनुभयो।
असार 5 गते सभामुख महोदय सर्लाहीमा कुमार पौडेल पक्राउ पर्नुहुन्छ। सभामुख महोदय, उहाँ पक्राउ मात्रै होइन, सरकारले एउटा मुठभेडको नाममा, इन्काउन्टरको नाममा एउटा निहत्था कुमार पौडेललाई मानव अधिकारको धज्जी उडाएर सभामुख महोदय कुमार पौडेललाई पक्राउ गरिन्छ, हात खुट्टा भाँदिन्छ, यातना दिइन्छ, हात खुट्टा भाँचेर गोली प्रहार गर्ने काम यो सरकारले आफ्नो निर्ममतापूर्वक आफ्नो गोली प्रहार गरेको छ।
सर्लाहीका कुमार पौडेललाई मुठभेडमा मारिएको भनियो। यदि मुठभेडमा मारिएको भए भाँचिएको हातले कसरी गोली चल्यो? नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रश्न गर्नुभयो।
त्यहाँ मुठभेडको नाममा जुन ढङ्गले हत्या गरियो, हत्या भएका कुमार पौडेलको हात पनि भाँचिएको छ। यदि मुठभेड भएको भएदेखि भाँचिएको हातले कसरी उहाँले चाहिँ गोली चलाउनु भयो, कसरी हतियार उहाँले प्रयोग गर्नुभयो?
त्यसैगरी राष्ट्रिय जनता पार्टीका सांसदहरूले समेत सर्लाही घटनाका बारेमा गृहमन्त्रीसँग जवाफ मागेका थिए।
अरूलाई विरोधीलाई सिद्ध्याउनको लागि पैसा लिएर इन्काउन्टरको नाउँमा कुमार पौडेलको हत्या गर्यो र जातीय नरसंहार गर्ने नाउँमा, जातीय नरसंहार गर्ने नाउँमा तपाईँको सरोज नारायण सिंहको हत्या गरेको छ। के यो राज्य साँच्चै जातीय नरसंहार गर्न उद्धत हो?
प्रतिपक्षी दलको लगातारको अवरोधपछि प्रतिनिधि सभाको अर्को बैठक बुधबार 1 बजे बस्ने गरी स्थगित भएको छ। पुष्पा पोखरेल, काठमाडौँ।
यो घटना घटिसकेपछि असारको पहिलो साता शनिबार सर्लाही क्षेत्रमा भएको यो घटनाको बारेमा सत्य तथ्य के हो भनेर सांसदहरूले पटक पटक सरकारसँग जवाफ माग गरेका छन् र गृहमन्त्रीको चित्त बुझ्दो जवाफ नआइसकेपछि यति बेलामा रोस्टम घेराउ गरेका हुन्।
आदरणीय दर्शकवृन्द, जनताको जीवधनको सुरक्षा गर्न सर्लाहीमा दुईवटा घटना घट्यो र त्यो घटना जनताको जीवधनको सुरक्षा, शान्ति सुरक्षा गर्नका लागि घटेको भनेर गृहमन्त्रीले संसदमा आफ्नो जवाफ दिनुभयो। जनताको जीवधनको सुरक्षा गोली चलाएर जनतालाई नै मारेर हुन्छ भन्ने प्रश्न प्रतिपक्षको रहेको छ।
सर्लाहीमा जुन खालका घटनाहरू घटे ती अस्वाभाविक थिए र अहिले गृहमन्त्रीजीले जुन खालको सदनलाई जानकारी गराउनु भयो त्यो चाहिँ नि तथ्यगत आधारमा पनि छैन। र कुमार पौडेलको चाहिँ फोटो हेर्दाखेरि हात भाँचिएको देखिन्छ, तर उहाँको जवाफमा चाहिँ नि कुमार पौडेलले चाहिँ नि गोली प्रहार गर्यो, त्यसपछि सुरक्षा निकायले चाहिँ नि काउन्टर गोली प्रहार गरेर चाहिँ नि मृत्यु भएको भनेको छ। तर जसरी चाहिँ नि आइरहेको छ उहाँको पहिले हात भाँचिया देखिन्छ, हात भाँचिया मान्छेले त गोली चलाउन सक्दैन, केही हतियार चाहिँ चलाउन सक्दैन भने यतापट्टि सर्लाहीमा पनि त्यहाँ अवैध हिसाबले बलुवा गिट्टी उत्खनन भएर धेरै ठुल्ठुला खाडलहरू बनेका थिए र त्यतिखेर नै त्यहाँका आम नागरिकहरूले ईश्वरपुर नगरपालिका वडा नम्बर 13 का आम नागरिकहरूले चाहिँ नि यो अस्वाभाविक चाहिँ नि यो उत्खनन नगर्नुहोस्, यसले प्राकृतिक विपद पनि ल्याउँछ, यसले बस्तीलाई पनि असुरक्षित बनाउँदछ र यसले यहाँको प्राकृतिक सुन्दरता पनि बिगार्छ। अब यो खोलालाई उत्खनन गर्ने क्रममा पनि त्यसको चाहिँ उचित मूल्याङ्कन नभइकन नगर्ने त सरकारकै निर्णय पनि छ। तर त्यहाँ खाल्टो खनियो र अब एकजना बच्चा चाहिँ डुबेर दिवंगत भए र त्यसपछि त्यसको खोजी नीति गर्नका लागि पनि त्यहाँको स्थानीय प्रशासनले गम्भीरतापूर्वक चाहिँ चासो लिएन, जसले गर्दाखेरि उसको चाहिँ डेड बडी निकाल्न, लास निकाल्न पनि लामो समय लाग्यो र लास निक्लिसकेपछि त्यहाँका बासिन्दाहरूले चाहिँ हामीलाई अन्याय भयो, हामीले पहिलेदेखि भनेका थियौँ यति ठुलो खाडलहरू खनिएको छ, उत्खनन गरिएको छ र अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले चाहिँ यो सञ्चालन गरिएको छ भनेर हामीले भन्दै आएका थियौँ। त्यस कारणले गर्दाखेरि अब यो घटना घट्यो र यसमा हामीले न्याय पाउनु पर्यो भनेर शान्तिपूर्ण रूपमा चाहिँ गएर अब त्यहाँ राजमार्गको बाँके चोकमा गएर चाहिँ धरना बसेका आम नागरिकमाथि अन्धधुन्द चाहिँ जसरी चाहिँ आक्रमण गरियो र फायर खोलियो, ठुला घातक हतियार पनि त्यहाँ सञ्चालन गरियो। त्यसले गर्दा नागरिकहरूको स्वतन्त्रतापूर्वक आफ्नो हक रक्षाका लागि र स्वतन्त्रतापूर्वक चाहिँ तपाईँलाई अधिकार माग्ने जुन स्वतन्त्रता छ त्यसबाट चाहिँ वञ्चित भएका छन् र ज्यान गुमाएका छन्। र यो ज्यान गुम्नु र सरकारको चाहिँ प्रहारबाट कसैको ज्यान गुम्नु यो अत्यन्तै गम्भीर विषय हो। त्यस कारणले अब गृह मन्त्रालय र गृहमन्त्रीजीले जुन प्रस्तुति गर्नुभएको छ त्यो चाहिँ नि पूर्ण छैन।
प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले दिएको जवाब सांसदहरूले चित्त बुझ्दो भएन र उनीहरूले संसदलाई अवरुद्ध पारेका छन्। संसद स्थगित भइसकेपछि बुधबारसम्मका लागि स्थगित गरिएको छ। अब पछिल्लो समयमा सरकारले संविधानको रक्षा गर्न नसकेको, संविधान भावना अनुरूप आफू चल्न नसकेको भन्ने आरोप पनि प्रतिपक्षले लगाइरहेको बेलामा राष्ट्रिय जनता पार्टीका सांसदले पनि सर्लाही घटनाका विषयमा नै गृहमन्त्रीसँग जवाफ मागिरहेका छन्। यति बेला सत्य तथ्य जवाफ मागिरहेका छन्।
र अब यो संसद अवरुद्ध गर्नुपर्नेको मुख्य कारण यही बताइरहेको छ। अब राजपाको पनि यसमा अवरुद्ध पार्नमा उसको पनि हात छ, नेपाली कङ्ग्रेस त छँदै नै छ। राजपाका नेता महन्त ठाकुर चाहिँ के भन्नुहुन्छ त?
सुरुदेखि नै भन्दै आएका थियौँ लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नको लागि, तर पटक पटक उनको सभामुखको रुलिङ भए पनि अहिलेसम्म चाहिँ प्रकाशित भएको छैन। दोस्रो कुरा, सर्लाहीमा चाहिँ एउटा चाहिँ राजमार्गमा बच्चाको नदीमा चाहिँ डुबेको कारणले चाहिँ जनता चाहिँ त्यो सरकारसँग माग गरिरहेको थियो, न्याय मागिरहेको थियो। अनि त्यहाँ चाहिँ गोली चलेर टाउकोमा गोली चलाएर मृत्यु भएको छ। र त्यसैको सम्बन्धमा चाहिँ यो उहाँले चाहिँ गृहमन्त्रीजीले एउटा समिति गठन गर्नुभएछ। अब हाम्रो भनाइ के छ कि संसदीय समिति होस्, हाम्रो राजपाको त्यहाँबाट प्रतिनिधि पनि छन्, निर्वाचित प्रतिनिधि। यो कुरा उहाँ यसैको विरोध गर्दै हाम्रो भनाइ थियो कि समिति होइन, संसदीय समिति, अनि गोलमाल भयो, स्थगित भएको छ। अब अहिलेसम्म जबसम्म अब स्थगित हुँदैन हामी चाहिँ त्यो विरोध कार्यक्रममा रहनेछौँ।
यो संसदीय समिति नबनाइन्जेलसम्म तपाईँहरूले अवरुद्ध गरिरहने हो?
एकदम अब त्यो हाम्रो बस्ने ठाउँ भएन, कहाँ जाने फर्केर सभामुखले गर्छु भनिसक्नुभयो, तर अब दबाब दिइरहेको छ सत्ता पक्षले।
तरकारी तथा फलफुलमा विषादी प्रकरण चलिरहेको यो सन्दर्भमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले दुई देशबीच पत्र आदान प्रदान हुनु, पत्रहरू आउनु जानु यो स्वाभाविक हो, यसमा कुनै बखेडा सिर्जना गर्नुपर्ने देखिँदैन, यो निरन्तरता हो, यसलाई धेरै उचाल्नु पर्दैन भन्ने आशयले पत्रकारहरूलाई सुसूचित गराउनु भएको छ। भारतीय राजदूतावासको पत्रलाई लिएर प्रधानमन्त्री स्वयंले आफूलाई जानकारी नभएको भनिरहँदा सरकारका प्रवक्ताले यो नियमितता हो, साधारण कुरा हो र यो दुई देशबीचको सम्बन्धका कारणले पनि यस्ता पत्रहरू आउने जाने प्रक्रिया भइरहन्छ भनेर पत्रकार सम्मेलनमै जानकारी गराउनु भएको छ।
भनेर हामीले भनेकै थिएनौँ, कसरी आकस्मिक भन्ने प्रचार भयो।
हजुर
मन्त्री परिषदको बैठक कहिले बिहान बस्छ, कहिले साँझ बस्छ, कहिले दिउँसो बस्छ, आवश्यकता परे राति 12 बजे पनि बस्छ, 24 घन्टा अभाइलेबल, आवश्यकता अनुसार बस्छ।
हजुर हजुर।
त्यही हो हामीले
आज कुन कुन विषयमा छलफल भयो जस्तो कि पुरै भनिदिनु।
होइन, आवश्यक सबै विषयमा छलफल भयो। कानुनका कुरा भयो होला, नियमावलीका कुरा भयो होला, सरुवा बढुवाका कुरा भयो होला, विभिन्न सबै कुराहरू चाहिँ त्यसमा भइहाल्छ।
यो विषादीको कुरा पनि छ,
जे जे आवश्यक छन् ती धेरै कुराहरू भइहाल्छन्, ती त्यसमा केही छैन, हामी छलफलमै छौँ, अरू पनि भइहाल्छ। पर्सि बिहिबार सबै बताउँला, ढुक्क हुनुहोस्।
यो मन्त्रालयको फरक फरक धारणा आइरहेछ, यसमा पनि भयो कि मन्त्री परिषद हेरफेरको कुरा पनि आइरहेछ।
मन्त्री परिषद हेरफेरको विषयमा मैले पहिला पनि बताइसकेको छु, यो प्रधानमन्त्रीको नितान्त उहाँको विशेषाधिकार हो।
हजुर,
उहाँले आज विशेष गरेर प्रयोग गर्नुभयो कि भन्ने कुरा
तपाईँहरू कुइरी मण्डलमा हुनुहुन्छ र?
कुरी मण्डलै भयो नि।
छैन केही पनि त्यस्तो।
विषादीको कुरामा नि त्यस्तो ठोस निर्णय के भएन?
होइन, देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ, त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको मत, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कताबाट आउँछ, विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन, आफ्नो प्रोडक्सन वृद्धितर्फ, उत्पादन बढाउनेतर्फ पनि हामीले चाहिँ काम गरिरहेका छौँ नि। त्यसरी हुन्छ। कहिलेकाहीँ कुनै केही कुराहरू हुन सक्छन्, त्यसमा केही छैन।
हजुर, हिजो फरक फरक धारणा आयो मन्त्रालयबाटै, उयो भारतीय पत्र पनि आयो, दूतावासको पत्र पनि बाहिर सार्वजनिक भयो, के त्योबाट ब्याक भएको हो र?
केबाट
पत्र आएपछि यो विषादी रोक्ने भन्ने दबाबबाट।
एउटा कुरो के मान्नुहोस् भने, हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन। हाम्रो व्यवस्थापन कस्तो छ, भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकारहरूको बिचमा, विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्। जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। खास त्यस्तो केही असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो, खाना नै यहीँ खुवाउने जस्तो अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो त्यस्तो केही पनि होइन।
त्यो क्षमता छ नि सर, निर्णय गरिसकेपछि मात्रै थाहा भयो भन्ने कुरामा चाहिँ अब सिङ्गो सरकारलाई नै यस्तो रहेछ, यसमा चाहिँ अलि अनौठो कुराहरू आइरहेको।
हामी के चाहन्छौँ?
निर्णय क्षमता थाहा भएपछि निर्णय होस् भन्ने चाहन्छ।
हो, त्यसो हो भने कुनै इरर हुन सक्यो भन्ने कुरा होला। त्यसलाई अब हामी क्रमशः थप व्यवस्थापनतर्फ लैजान्छौँ। हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो, उत्पादन वृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पर्यो। हामी त नेपाललाई अर्ग्यानिक राष्ट्र बनाउने भनी नै रहेका छौँ नि।
मंगलबारको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रामबहादुर थापाले तीनवटा प्रश्नको जवाफ दिनुभएको थियो। सो प्रश्नको जवाफ चित्त बुझ्दो नभएको भन्दै संसद अवरुद्ध भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि गोली चलाइनु परेको भनेर आफ्नो जवाफमा जवाफ दिनुभएको थियो। यो जवाफलाई सांसदहरूले चित्त नबुझाइसकेपछि अब घटनाको छानबिनका लागि संसदीय समिति बनाउनका लागि सांसदहरूले माग गरेका छन्। गृहमन्त्रीको जवाफ चाहिँ के थियो त?
माननीय सभामुख महोदय, सर्लाहीको दुईटा घटना प्रकरणमा माननीयजीहरूले उठाउनुभएका जिज्ञासाहरूको निम्ति म माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु। जो विषयहरू यहाँले उठाउनु भएको छ, सर्लाहीमा दुईटा जुन घटनाहरू घटे र तीनजना व्यक्तिहरूको यसमा निधन भयो, कुमार पौडेल, सरोज र अमितको। र यो विषयमा मैले गृह मन्त्रालयमा प्राप्त चाहिँ जानकारी यहाँहरूलाई मैले अवगत गराइसकेको छु। र यी घटनाहरू किन घटे र यसमा सरकारले जुन जानकारी दिएको छ ती सही छन् कि छैनन् भन्ने सन्दर्भमा पनि यहाँ विषयहरू उठेको छ। र यो घटनाहरू देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको संरक्षण गर्ने, त्यसको चाहिँ रक्षा गर्ने क्रममा घट्न गएका हुन्। किन सरकार राज्य लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध छ। राज्य देशमा शान्ति सुव्यवस्था कायम गर्न चाहिँ प्रतिबद्ध छ। राज्यलाई जनताको जनादेश त्यो छ। हामी जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यलाई छ र त्यो भूमिकामा हामी प्रतिबद्ध छौँ। यसै क्रममा यी घटनाहरू घट्न गएका हुन्। सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतङ्क मचाइरहेको थियो, चन्दा आतङ्क, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने, यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्।
मान्य सदस्यहरू बोल्न दिनु। मान्य सदस्य बस्नुहोस्।
त्यस्तै
मान्य सदस्य बोलिराख्नु भएको छ।
सर्लाहीको अर्को घटनामा
पूर्ण पाठ पढ्न दिनुहोस्, हजुर भन्न दिनुहोस्। मान्य बस्नुहोस्।
पनि शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ देशको चाहिँ।
हामी माउन्टेन प्राईम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचार बाँकी नै छन्। पालो भएको छ छोटो विश्रामको।
हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राईम न्युजमा छौँ। दर्शकवृन्द, भारत तथा तेस्रो मुलुकबाट आयातित हुने तरकारी र फलफूलको विषादी परीक्षण बिना नै नेपाली भित्रने यो निर्णयपछि यसको चौतर्फी विरोध भएको थियो। यो विरोध भइसकेपछि कृषि मन्त्रीले घुमाउरो पारामा यसको खण्डन गर्नुभयो भने उद्योग मन्त्रीले सचिवका कारणले गर्दा यस्तो गलत निर्णय भएको भनेर उहाँले आफ्नो अभिव्यक्ति बाहिर ल्याउनु भएको छ। यो अभिव्यक्तिपछि सचिवहरूको कारणले गर्दाखेरि सचिवहरूलाई आरोप लगाएर आफू उम्कन खोजेको भनेर, पानीमाथिको ओभानो बन्न खोजेको भनेर पूर्व प्रशासकहरूले पनि आरोप लगाइरहेका छन्। हेरौँ रिपोर्ट।
भारतबाट आयात हुने फलफूल र तरकारीमा विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, सत्तारूढ दलकै नेता सरोकारवाला लगायत आम सर्वसाधारणबाट अहिले आलोचित बनेका छन्। मन्त्रालय आफैले गरेको निर्णय कार्यान्वयन गर्न नसकी भारतीयको दबावमा निर्णय फिर्ता लिएको आरोप मन्त्रीमाथि छ। मन्त्रीका कारण अहिले सिंगो सरकारमाथि नै भारतसँग लम्पसार परेको आरोप छ। मन्त्रालय आफैले गरेको निर्णय फिर्ता लिएर आलोचित बनेका मन्त्री यादवले सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी सचिवहरूमाथि सबै दोष खन्याउँदै सचिवले नै फसाएको बताएका छन्।
भनौँ न, मैले जसरी ध्यान पुऱ्याउनु पर्थ्यो, सचिवहरूमाथि भर पर्नु हुँदैन थियो। म सचिवहरूमाथि भर परेर म चाहिँ अलिकता उसमा परेँ कि म आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल A to Z जम्मै चिज मैले मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिन्छु कि म त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा।
मन्त्री यादवले पूर्वाधार नै तयार नभएको ठाउँमा पनि काम गर्ने योजना सचिवहरूले बनाएको र आफूले सचिवको भर पर्दा यस्तो अवस्था आएको बताएका छन्। आफ्नो मन्त्रालयका सचिवलाई सँगै राखी पत्रकार सम्मेलन गरेका मन्त्री यादवले सचिवको गल्ती मात्र देखाएनन्, सचिवको भर नै पर्न नहुने र उनीहरूलाई निर्णयको अधिकार दिन नहुने सम्मको अभिव्यक्ति दिएका छन्।
मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अन्धकारमा राख्नु हुँदैन होइन। र थुप्रै चिज त्यस्ताहरू भइरहेको छ। म तपाईँहरू मार्फत देश दुनियाँ सबैलाई चाहिँ सबै ठुला बडालाई सबैलाई भन्न चाहन्छु, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पर्यो भन्ने मेरो भनाइ।
मन्त्री यादवको यस्तो अभिव्यक्ति आएपछि अहिले के साँच्चै सचिवहरू यस्तो गैर जिम्मेवार भएर काम गर्छन् त भन्ने प्रश्न उठेको छ। सचिवमाथि मात्र होइन, सिंगो प्रशासनमाथि पनि प्रश्न उठेको छ। तर पूर्व प्रशासकहरू भने सचिवलाई दोष दिएर मन्त्री उम्कन नसक्ने बताउँछन्। मन्त्री यादवले दिएको अभिव्यक्ति पनि आफ्नो बचाउका लागि मात्र भएको पूर्व सचिव हरिराम कोइरालाको भनाइ छ।
सचिवले मन्त्रीसँग छलफल गरेकै हुन्छ हैन। सचिवले मन्त्रीसँग छलफल गरेर यो विषय यस्तो यस्तो छ, यो विषयमा निर्णय गर्दा फाइदा यहाँ यहाँ पुग्छ, यो विषयमा निर्णय नगर्दाखेरि फाइदा यो बेफाइदा यो यो हो भन्ने कुरा चाहिँ आकलन गरिएकै हुन्छ। स्केप हुने कुराहरू हुँदाखेरि राजनीतिक दलका पार्टीहरूले यसभन्दा अगाडि नै धेरै घटनाहरू छन्, नभएका होइनन्। त्यो स्केप मात्रै हुने बाटो हो, अन्यथा अरू केही हो जस्तो मलाई लाग्दैन।
मन्त्री मातृका यादवसँग मात्र होइन, विभिन्न समयमा अन्य मन्त्रालयका मन्त्री र सचिवबीच समन्वय अभाव र मनमुटावले गर्दा मन्त्रालयका निर्णयहरू विवादित बन्ने गरेका छन्। यसभन्दा अगाडि खानेपानी मन्त्री बीना मगर र सचिवबीचको टकरावले मेलम्ची आयोजना अन्यलमा परेको छ। मन्त्री र सचिवले एक अर्कामाथि भ्रष्टाचार गर्न सेटिङ मिलाएको सम्म आरोप प्रत्यारोप लगाएका थिए। मन्त्रालयको कार्यकारी पदमा बसेर एक अर्कामाथि दोषारोपण गरी व्यक्तिगत उन्मुक्ति खोज्नुभन्दा समन्वय र सहकार्यमा राष्ट्र र जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने जरुरी छ। क्यामेरामा सञ्जय डंगोलका साथमा सीता शर्मा।
सोमबार पत्रकार सम्मेलन गरी उद्योग मन्त्री मातृका प्रसाद यादवले सचिवमाथि भड्किएका थिए। उनले सचिवमाथि दोषारोपण गरेका थिए। तर अहिले यति बेलामा वाणिज्य मन्त्री सत्तारूढ दलकै नेताहरू वा प्रतिपक्षी सांसद र सर्वसाधारणको आँखामा यति बेलामा बिझाइरहेका छन्, किनकि यो निर्णय निकै नै विवादित बनिरहेको छ। नेपालको परिप्रेक्ष्यमा यदि कुरा गर्ने हो भने विभिन्न मन्त्रालयमा बेला बखत मन्त्री र सम्बन्धित सचिवहरूको समन्वयको अभावका कारणले गर्दाखेरि मन्त्रालयको निर्णय नै बेला बखत विभिन्न बाजिने र ती निर्णयहरू विवादित र आलोचित पनि बन्ने गरेका छन्।
मन्त्रीले सचिवलाई आफ्ना कमी कमजोरी पन्छाएर सचिवमाथि त्यो कमी कमजोरीको आरोप अथवा जिम्मेवार र जवाबदेही हुन नसकेको भन्ने भनाई थोपरेर आफू पानीमाथिको ओभानो बन्ने यो क्रम मातृका प्रसाद यादवले मात्र गरेको होइन, यीभन्दा अगाडिका मन्त्रीहरूले पनि यसरी सचिवमाथि आरोप लगाएका थिए, मेलम्ची होस् या अन्य प्रकरण। यो मन्त्रीले आफू गैर जिम्मेवार बन्ने, आफू गल्ती गर्ने अनि सचिवलाई यानि कि प्रशासकलाई त्यो कमी कमजोरी र गल्ती गरेको भन्ने आवाज दिनुले के सिङ्गो मन्त्रालय प्रशासन संयन्त्र र समन्वयको कार्य सफल हुन सक्ला त? पूर्व सचिव भीम उपाध्याय के भन्नुहुन्छ? हामी उहाँसँग प्रत्यक्ष जानकारीका लागि सम्पर्क गरिरहेका छौँ। भीमजी,
हजुर नमस्ते।
स्वागत छ प्राइम न्युजमा।
हजुर नमस्कार।
यो अहिले मन्त्री सचिव आरोप प्रत्यारोपको जुन प्रकरण छ, यो विषादी प्रकरणमा मन्त्रीले सार्वजनिक पत्रकार सम्मेलनमै भन्नुभएको छ, सचिवले आफूलाई गुमराहमा राखेको र जानकारी नभएको, त्यसैले यो निर्णय गर्न बाध्य भएको भन्ने जुन किसिमको आरोप सचिवमाथि मन्त्रीले लगाउनु भएको छ, यो मेकानिजमले अथवा मन्त्री र सचिव बीचको समन्वयकारी भूमिका विगतदेखि नै यस्तै हो या यो आरोप प्रत्यारोप र आफू पानीमाथिको ओभानो आफू पन्छिने बाटो मात्र हो, के हो यथार्थ?
हजुर, यो मन्त्रीहरू त पन्छिन मिल्दैन मिल्दैन, त्यो सरकार भनेकै त्यही हो होइन। त्यस कारण चाहिँ सचिवले गल्ती गर्छ कि दिदीले गर्छ कि त्यो गर्छ, त्यो सबै जिम्मा लिनलाई मन्त्री हुने हुनाले अब बाहिर भन्ने कुरा पनि होइन। यदि गल्ती भएको छ, कमजोरी भएको छ, क्षमता छैन भने आन्तरिक रूपमा त्यसलाई चाहिँ कारवाही गर्ने, सरुवा गर्ने, अरू सक्षम मान्छे ल्याउने पूर्ण अधिकार मन्त्री र क्याबिनेटमाथि भइसकेपछि त आरोप लगाउनु मिल्दैन, यसरी बाहिर गर्ने कुरा पनि होइन यो।
भीमजी, छलफल त हुन्छ होला नि त, त्यहाँ उठेका एजेन्डाहरू, त्यहाँ पत्र परिपत्र गर्ने, निर्णय गर्ने एजेन्डाहरू त सचिवले पहिला मन्त्रीलाई देखाएर मन्त्रीबाट त्यसको चाहिँ निर्णय गर्ने स्वीकृति पाएपछि अनि निर्णयको त्यो परिपत्र बन्ने होइन र?
हो, एकदमै त्यही हुन्छ। किनभने त्यो त मन्त्रालयको कर्मचारी तन्त्र भनेको त विज्ञ समूहहरू हो होइन। अब कसको कतिको क्षमता कम छ बढी छ त्यो फरक कुरा हो, तर संस्था चाहिँ विज्ञ संस्था हुन्छ कि। अब जस्तो अहिलेको कुरा उद्योग मन्त्रालय, कृषि मन्त्रालय, त्यहाँ त सर विज्ञ विज्ञहरू छन्। उद्योग मन्त्रालयमा त्यो अब वाणिज्य मन्त्रालयमा आयात निर्यातको कुराहरू, उद्योगको कुराहरू, ठुला ठुला चाहिँ अब त्यस्ता कुराहरू त्यहाँ चाहिँ त्यस्ता विज्ञ। कृषि मन्त्रालय त झन् पहिलेदेखि प्राविधिक मन्त्रालय, त्यहाँ थाहा नहुने भन्ने कुरा हुँदैन। त्यो अब त्यो प्रक्रियागत रूपमा गर्दै जाँदा त्यो फाइलहरू उता लिएर परामर्श लिनुपर्छ, त्यो त्यसलाई जाने पनि पर्छ, सबै ज्यादै नै प्रक्रियागत छ कि त्यसमा धेरै कुराहरूको त्यहाँ प्रश्न रहन्छ, त्यसले त्यसको के असर पर्छ, कसलाई राय लिनुपर्छ, नभए पनि एउटा प्रस्तावै लेखिँदैन, लेखिसकेपछि जाँदैन अथवा दिँदैन भने त्यसपछि चाहिँ त्यो सचिवले पेस गरेको कुरालाई मन्त्रीले स्वीकृत गरेर क्याबिनेट स्तरमा राखेर मुख्य सचिवको प्रधानमन्त्री कार्यालयले हेर्छ, मन्त्री परिषदको कार्यालयले हेर्छ, मिलेन भने फिर्ता पठाउँछ, यो खै यसको राय मिलेन, यो मिलेन, यो सबै म त अचम्म के लाग्छ भने त्यस्तो प्रक्रिया हुन्छ त्यहाँ। अब निर्णय गर्ने कि नगर्ने क्याबिनेटको कुरा भयो, तर त प्रस्तावै बन्दैन नि। सहमति नहुने त कुरै भएन, आपसमा छलफल नभइकन त्यो फाँट फाँटमा कुराहरू नपुगिकन सचिवले सबै मिल्छ भन्ने पनि होइन, सचिवले पनि सबै राय फाँटहरूको अरू अरू मन्त्रालयको लिएर मिटिङ गरेर अब त्यो सबै काम गरेको हुन्छ। त्यो अब त्यो केही नगरिकन जाने भनेपछि कुनै दबावमा फटाफट ल्याउनु म गरिहाल्छु भनेर माथिबाट दबाब नभएसम्म त सचिवले प्रस्ताव
भीमजी, यो अहिले उद्योग मन्त्रालयमा घटेको घटना अथवा चाहिँ यो मन्त्रीले सचिवमाथि आरोप लगाएको मात्र होइन, जलस्रोतको विषयमा अथवा चाहिँ मेलम्चीको विषयमा पनि एकचोटि मन्त्री र सचिव बीच भनाभनै भएको, आरोप प्रत्यारोपै भएको थियो। यसरी एउटा प्रशासकमाथि मन्त्रीले आरोप लगाउने र प्रशासकले आफू मन्त्रीको अगाडि नतमस्तक हुनुपर्ने यस्तो बाध्यकारी अवस्था प्रशासनमा त्यस्तो देखिन्छ र?
त्यसो होइन, त्यो अब अलिकति अब अनुशासनहीनता एउटा कुरा भयो, राजकाज चलाउने कुराहरूको एउटा संस्कृति हुन्छ होइन। अब अहिलेको स्थिति कस्तो हुन्छ भने त्यो संस्कारहरू अब त्यो त्यसमा कमजोर हुँदै गएको एकदमै सामान्य रूपले पदमा पुगिसकेका हुन्छन्, राजनीति संस्कारहरू यताउता।
कसले सिक्यो भने कसले गर्ने, हरेक अघिल्लो सरकार अघिल्लो पटक त्यस्तै भएको छ, के गर्ने भन्ने कुरा अराजकता बाहिरबाट अराजकता यस्तो त अघिल्लो मन्त्रीको कुरा भनेको एकदम श्रीमान श्रीमतीको कुरा हुन्छ। त्यहाँ बाहिर लिक भएर पत्रकारहरूले लेख्नु, आफू आफै गर्नु, अब आफै पत्रकार अगाडि आएर यसरी सचिवले भन्ने, मन्त्रीले भन्ने, पदमै बस्दाखेरि भन्ने, पदबाट बाहिर गएपछि आफ्नो कुराहरू केही समयसम्म त्यो पनि व्यवस्था राख्नुपर्छ भन्ने मिल्ला हो। घर भित्र त मिल्दैन नि, त्यसरी बाहिर जाने कुरै हो। बाहिर लिक भएर पत्रकारहरू, तपाईँ जस्तो पत्रकारहरू थाहा पाएर कहीँ कागज ल्याएर जाउँदाखेरि पनि पछि चाहिँ त्यसले एक आरोप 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 होइन कि यसमा दुईले एउटै कुरा किसिमले बाहिर बोल्नै पऱ्यो भने विज्ञप्ति मार्फत बोल्नुपर्छ, अरू प्रेस सम्मेलन यताउता गरेर बोल्नुपर्ने कुरै छैन यस्तो कुराहरू।
धन्यवाद भीमजी। उहाँ हुनुहुन्थ्यो पूर्व सचिव भीम उपाध्याय। अहिले मन्त्रीले सचिवले आफूलाई गुमराहमा राखेको र त्यो गुमराहका कारण निर्णय गलत भएको भन्ने स्वीकारोक्ति आइसकेपछि सचिव र मन्त्री बीचको समन्वय कसरी हुन्छ, हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीले पूर्व सचिव भीम उपाध्यायसँग कुराकानी गऱ्यौँ।
यति बेलामा दुई तिहाईको निकै नै बलियो सरकार छ, तर सरकारले ल्याएका विधेयक र निर्णयहरू दिन प्रतिदिन विरोधित बनिरहेका छन्। सरकारको सर्वपक्षीय विरोध यति बेलामा भइरहेको छ। सडकदेखि सदनसम्म केवल सरकारले ल्याएका विभिन्न निर्णय र विधेयकका बारेमा छलफल हुन्छन् र चिया चौतारीमा यसकै विषयमा विभिन्न बहस पनि चल्ने गर्छन्। दुई तिहाईको निकै नै बलियो सरकार छ, सकारात्मक कामको स्वागत योग्य भनेर अगाडि बढिरहँदा, यसको चर्चा चुलिरहँदा सरकारले दुई तिहाई आफू भइरहँदाखेरि पनि एकरूपताको सिद्धान्तलाई अवलम्बन गर्दै संविधानको भावना अनुरूप चाहिँ किन काम गर्न सकिरहेको छैन? सरकारको यो लाचारपन हो वा सरकार आफैमा गैर जिम्मेवार बनिरहेको छ? के हो त? नेकपाका नेता भीम रावल के भन्नुहुन्छ?
हामीले नेपालको संविधान र जनताको आकांक्षा अनुरूप अगाडि जाने हो। यस सम्बन्धमा हामीले गम्भीर रूपमा कुनै पनि विषयमा विवेचना गरेर समीक्षा गरेर अगाडि बढ्नुपर्छ र कहीँ त्रुटि कमी देखियो भने त्यसलाई सच्याउनुपर्छ। र हामीहरू जुन पार्टीको यत्रो ठुलो व्यापक हामीसँग जनशक्ति छ, यत्रो ठुलो हाम्रो क्षमता छ, त्यसको पूर्ण सदुपयोग गरेर हामी गयौँ भने कमी त्रुटि कम हुन्छन् र हाम्रो अगाडिको बाटो राम्रो हुन्छ भन्ने कुरा त म भन्दै आएको छु।
जस्तो त्यो देखिएन नि पछिल्लो समय पनि प्रधानमन्त्रीको सल्लाहकारको अभिव्यक्तिदेखि लिएर हेर्दाखेरि त्यो पार्टीभित्र छलफल भएको देखिएन।
होइन, यो विषयहरू जुन मैले उठाउँदै आएको छु त्यो त पार्टीको कमिटीमा छलफल भएर निर्णय भएर आएको भए त म बाहिर बोल्दै बोल्दिनँ थिएँ, त्यो त प्रष्टै छ होइन।
तपाईँहरूले
अब कुनै कामतर्फ तपाईँले सङ्केत गर्नुभएको भने त अब जसले त्यो कामहरू गर्नुभएको छ, त्यो कसरी ती कामहरू भए, त्यसका औचित्यहरू के थिए, त्यो उहाँहरूलाई थाहा होला।
जस्तो सरकार अलोकप्रिय भइरहँदाखेरि नेकपाको नेताको हैसियतले तपाईँ पनि अलोकप्रिय हुँदै जानु होइन?
होइन, त्यो त अहिले सरकार असफल हुनु भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा असफल हुनु भन्ने मलाई राम्ररी थाहा छ। त्यही भएर नै नेपालको संविधान, हाम्रा पार्टीका घोषणा, नीति, उद्देश्य, आदर्शमा जहाँ जहाँ अलिकति कमी देखा पर्छ, ए कमी नगरौँ है र त्यो कमी सच्याएर अगाडि जाउँ भनेको मैले त्यसैले हो नि।
आदरणीय दर्शकवृन्द, राज्य व्यवस्था समितिमा पनि छलफल भइरहेको छ र नेपाली कङ्ग्रेसका सांसदहरूले राज्य व्यवस्था समितिमा आफूले दिएको अभिव्यक्ति अब यहाँहरू समक्ष राख्दैछौँ।
हकहित, आत्मसम्मान र इज्जत प्राप्तिका लागि बनेको एउटा संस्था हो भन्ने लाग्छ। त्यसैले त्यसले आत्मसम्मान र इज्जत प्राप्तिका लागि काम गर्यो गरेन त्यो एउटा चिज हो, छलफलको बाटो हो। अनि त्यो चाहिन्छ चाहिँदैन, किन त्यो निर्माण गर्यो, त्यसको अलिक पृष्ठभूमिमा हामी नगइकन अहिले घटेका घटना अथवा विकारसँग मात्रै त्योसँग आएका जुन विकारहरू छन् त्यसलाई मात्रै हामीले आकलन गऱ्यौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुरा म अलिकति छलफलको आवश्यकता महसुस गर्यो भन्ने मलाई लाग्छ। यसलाई यो त अझै सैद्धान्तिक छलफलकै आवश्यकता महसुस गर्यो भन्ने मलाई लाग्छ। त्यसैले यो दृष्टिकोणसँग पनि जोडियो। अनि ट्रेड युनियन कुनै पनि समुदायको हक कुन तहसम्म राख्ने त्यो एउटा पाटो हुनसक्छ, एउटा छलफलको विषय बन्न सक्छ। जस्तै अहिले जुन तह राखेको छ त्यसलाई घटाउने वा म त्यसलाई के गर्ने त्यो एउटा छलफल हुनसक्छ।
भन्दै यो राज्य व्यवस्था फेरि विवादमा पर्ने खतरा परेको हुनाले मौन धारण तोर्या हो। हामी ट्रेड युनियन मुभमेन्ट र यो संस्थाप्रतिको हामी विपक्ष विरोधी होइनौँ। यसमा राष्ट्र सेवक कर्मचारीप्रति हामी अत्यन्तै सम्मान गर्छौँ। अब सभाध्यक्ष महोदय मार्फत सिङ्गो राष्ट्रिय सेवा कर्मचारीप्रति हाम्रो सन्देश यही हो, उहाँहरूको हक हित र इज्जतको लागि हामी सचेत छौँ। तर अब सवाल के रह्यो भने आजको यो छलफलको क्रममा चाहिँ यो तलब तथा सुविधा पुनरावलोकन समिति गठनको सन्दर्भमा चाहिँ नि कति कुरामा वीरेन्द्र बहादुरजीको कुरा एकदम राम्रो रह्यो। यसलाई सुझाव समिति राख्ने भन्ने कुरा मलाई लाग्छ सर्वसम्मत भयो। अब कहिले सिफारिस समिति भन्ने यो त लगभग टुङ्गो भयो। अब रह्यो कहिलेकाहीँ चाहिँ नि धेरै कुरामा यसो अलिअलि विमति रहे पनि कहिलेकाहीँ फेरि अमरेशजीसँग पनि कुरा मिल्छ। अनि आज अलिअलि अमरेशजीसँग पनि कुरा मिल्न खोज्यो, तर यो 2 नम्बर धारै खारेज गरेर यो ट्रेड युनियन भन्ने विषय नै हटाइदिउँ भनेर हो।
निजामती कर्मचारीलाई चाहिँ व्यवस्थित गर्ने, उनको सेवा सुविधा, उनको जवाबदेहिता, उनको जिम्मेवारी सबै गर्ने आधिकारिक निकाय भनेको त आधिकारिक ट्रेड युनियन हो नि त, हैन? सरकारवाला समूहलाई चाहिँ यसलाई बाइकटै गरेर हामीले चाहिँ अगाडि बढ्यौँ। एक्सपर्ट विज्ञ सरकारवाला मात्रै भन्ने आधिकारिक राखेन भने राम्रो हुन्न। त्यस कारणले आधिकारिक ट्रेड युनियनको सन्दर्भमा धेरै बहस नगरेर यस शब्दलाई चाहिँ यो आधिकारिक ट्रेड युनियनलाई आमन्त्रण गर्न सकिने मात्रै मेरो धारणा छैन, आमन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
सार्क कन्ट्रिजको एउटा मापदण्डकै कुरा गर्ने हो भने हामीले बरु बेसिक पेलाई बढाउने कुरामा त जानुपर्छ नै मलाई लाग्छ। अहिले पनि त्यो कमी नै हो, तैपनि आफ्नो अवस्था अनुसार दिने नै हो सुविधाहरू त मुलुकले। त्यसकारणले दिएका सुविधाहरू कटौतीतिर जोड गर्नुभन्दा पनि उनीहरूको मनोबल अझ उच्च राख्न सक्यौँ भने यो परिवर्तित सन्दर्भमा पनि यो मुलुकलाई सुशासन दिनमा उनीहरूको मनोबल अझ बढ्न सक्दछ। त्यस कारणले त्यतातिर पनि हामीले ध्यान पुर्याउनुपर्छ, मेरो विशेष आग्रह हो। एकातिर मैले हिजो एउटा न्युज पढेँ, त्यो न्युजमा के रहेछ उहाँको भने नाम चाहिँ कोही महिला हुन् है यहाँ, ओ यमुना अर्याल काफ्लेले लेख्नु भएको छ यो कान्तिपुरमा। यति कारुणिक छ, यति अत्यन्त आवश्यक पनि छ। महिलाहरूको सुविधाको सन्दर्भ खास गरी प्रसुतिको बेलाको उनको अवस्था र बच्चालाई हुर्काउने समयलाई ध्यानमा राखेर यहाँ सिंहदरबारभित्र त एउटा सुविधा दिएको छ।
मैले
बच्चा एकैछिन म सक्दैछु, बच्चाहरूलाई
यसो गरौँ कि मान्यज्यू, होइन, यो विषयमा चाहिँ हाम्रो टुङ्गिएको छैन, हामी त्यही बेलामा छलफल गर्ने बेलामा गरौँला।
म यसलाई टुङ्ग्याइहाल्छु, त्यो धेरै समय छैन, म टुङ्ग्याउँदैछु। के भने सुविधाको सन्दर्भ भएको हुनाले मैले यसलाई भन्न जरुरी भयो।
तलब।
छ यो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षण स्थगित गर्ने निर्णय तत्काल खारेज गर्नका लागि सरकारलाई दबाब दिएका छन्। उनीहरूले केवल दबाब मात्रै दिएनन्, यसरी जनतालाई तरकारीसँगै फलफूलसँगै विष सेवन गराएर सरकारले स्वास्थ्यमा खेलवाड गर्ने यो निर्णय यदि फिर्ता नलिएमा आन्दोलन गरेर सरकारलाई ढाल्ने समेत उनीहरूले चेतावनी पनि दिएका छन् र सँगै व्यङ्ग्य स्वरूप उनीहरूले प्रधानमन्त्री ओलीलाई विषादीयुक्त तरकारी र फलफूल उपहार स्वरूप पनि पठाएका छन्।
विषयमा जुन नेपाल सरकारले उपकरण नभएको र दक्ष जनशक्ति नभएको नाउँमा फेरि एकचोटि विभिन्न नाउँमा निर्मला हत्याकाण्डदेखि लिएर विभिन्न नाउँमा नेपाली मार्ने काम यो सरकारले गरिरहेकै छ। यसमा थप फेरि सम्पूर्ण नेपालीलाई मार्नको लागि नियोजित रूपले यो सरकारले कदम चालेको छ। यसको विपक्षमा नेपाल विद्यार्थी संघ सडक आन्दोलनमा छ। यो सडक आन्दोलनमा निरन्तर रहनेछ। हामीले अहिले विषादीयुक्त जुन तरकारी र फलफुल छ त्यो हामी सिडिओ साहब मार्फत यो देशको प्रधानमन्त्री जसले उखान टुक्कामा मात्रै भन्नुहुन्छ, काम केही गर्नुहुन्न, त्यो प्रधानमन्त्रीलाई हामीले दिनलाई चाहिँ सिडिओ साहब मार्फत हामी काठमाडौँ 77 जिल्लामा आज 77 जिल्लाका सिडिओ कार्यालयहरूमा नेपाल विद्यार्थी संघले उपहार स्वरूप र उहाँहरूलाई सचेत गराउन लगाए यदि जनशक्ति छैन भने नेपाल विद्यार्थी संघ हामी ट्रेनिङ दिलाउन नि सक्छौँ। उपकरण छैन भने लगभग 2.75 करोड नेपाली जनतालाई हामीले 10-10 रुपियाँ 20-20 रुपियाँको आह्वान गरेर नि उपकरण किन्न सक्छौँ। र सँगै यत्रो रेमिटेन्सको आधारमा विदेशमा लगेर युवाहरूलाई त्यहाँ पनि मार्ने, त्यही आम्दानीबाट खाने यहाँका उहाँहरूका सन्तानलाई यहाँ पनि मार्ने यो सरकार दुवैतिर नेपाली मार्न लागिरहेको छ। यसको विपक्षमा सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरू आन्दोलित हुनुपर्ने वर्तमान आवश्यकता छ।
नेवी संघले भारतको दबावमा सो निर्णय लिएको दावी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिल्ला प्रशासन मार्फत विषादीयुक्त तरकारी र फलफूल उपहार स्वरूप पठाएको छ। सरकारले विषादी परीक्षणको यो निर्णय स्थगित गरिसकेपछि नेवी संघले सडक आन्दोलनलाई पनि निरन्तरता दिने रहेको छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचार बाँकी नै छन्। पालो भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीको नीति निर्क्योल भएको छ र दुई अध्यक्षबीच जुन असहमति थियो भन्ने थियो त्यो पनि अब सकिएको छ। जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनताको जनवाद कुन नीतिलाई अब नेकपाले अवलम्बन गर्ने भन्ने विवाद चुलिरहेको बेलामा दुवै अध्यक्षले सहमतिका साथ जनताको बहुदलीय जनवादलाई पूर्णता दिएपछि अब यो पूर्ण भएको छ र यो प्रेसमा गएको छ। यो प्रकाशन भइसकेपछि सार्वजनिक पनि हुनेछ।
पार्टी एकीकरणको एक वर्ष बितिसक्दा पनि राजनीतिक प्रतिवेदन छापिएर आउन नसकेको अवस्थामा नेकपाका नेता कार्यकर्ताहरू पार्टीको मार्गदर्शन सिद्धान्त के भन्ने अन्यलमा थिए। दुई अध्यक्षको बीचमा राजनीतिक सिद्धान्त जनताको जनवादमा सहमति जुट्न नसक्दा यसले झनै अन्यलता बढाएको थियो। यही बीचमा पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आइतबार बसेको बैठकमा जनताको जनवाद सिद्धान्तमा सहमति जुटेको छ।
किनकि राजनीतिक प्रतिवेदन नहुँदा पार्टीको विचार, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक नीति विधि यो सबै के हो, कुन चाहिँ अधिकारी हो, कुन नेताले भनेको पार्टीको लाइन हो, कुन नेताले भनेको पार्टीको लाइन होइन भने जस्तो कन्फ्युजन पनि देखिएको थियो। तर मलाई लाग्छ आजबाट त्यो कन्फ्युजनको अन्त्य गर्ने हामीले निर्णय गरेका छौँ। र
तत्कालीन नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद सिद्धान्त र नेकपा माओवादी केन्द्रले अपनाएको 21औं शताब्दीको जनवाद सिद्धान्तलाई महाधिवेशनमा लगी छलफल गर्ने शर्तका साथ जनताको जनवाद सिद्धान्त मार्गदर्शन सिद्धान्त हुने पार्टी एकताका बेला सहमति भएको थियो। तर नेकपा गठनको यति लामो समयसम्म पनि जनताको बहुदलीय जनवाद छाड्न नसकिने अडान अध्यक्ष केपी शर्मा ओलीले राख्दै आउनु भएको थियो। ओली आफ्नो अडानबाट पछि हटेपछि जनताको जनवाद सिद्धान्तमा सहमति जुटेको हो। सहमति जुटेसँगै सोमबार राजनीतिक प्रतिवेदन प्रकाशनमा लगिएको अध्यक्ष दाहालको भनाइ छ। लामो समयको रस्साकस्सीपछि जनताको जनवाद सिद्धान्तमा कसरी सहमत भयो त अहिले सबैको चासोको विषय बनेको छ।
विचार भनेको चाहिँ जनताको लागि हो, सिद्धान्त भनेको जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन। त्यसो भएर नेपाली जनताको लागि हाम्रो विचार, सिद्धान्त, राजनीति भएको हुनाले हामीले त्यसमा दुईटा पार्टीको बिचमा एउटा सहमति गरेर विचार निर्माण गर्न सकिन्छ। तसर्थ त्यही सहमतिकै लागि हामीले चाहिँ जनताको जनवाद भन्यौँ।
तत्कालीन एमाले र माओवादी केन्द्रले अपनाएको सिद्धान्तको मूल मर्मलाई समेटी नयाँ सिद्धान्त जनताको जनवाद सिद्धान्त अपनाइएको नेताहरू बताउँछन्। माधव नेपाल नेतृत्वको कार्यदलले तयार गरेको राजनीतिक प्रतिवेदन जनताको जनवाद सिद्धान्तमा आखिर के छ त नयाँ कुरा?
क्रान्ति 7 सालदेखि अगाडि बढेको पुँजीवादी क्रान्ति होइन, 62-63को आन्दोलनसम्म संविधान निर्माण भयो, सँगसँगै त्यसले पूर्णता प्राप्त गर्यो। अब समाजवादको यात्रामा हामी छौँ। त्योभन्दा अगाडि हामीले त्यो अब केमा अब त्यो पुँजीवादी जनवादी क्रान्तिका के कार्यभारहरू बाँकी छन् होइन, ती कार्यभारहरू जो पुरा गर्दै होइन समाजवादको लागि आधार तयार गर्ने भनेर जनताको जनवादलाई त्यो रूपमा हामीले लिएका छौँ।
नेकपाको मार्गदर्शन राजनीतिक सिद्धान्त जनताको जनवाद हुने भन्ने सहमति जुटिसकेको छ। यो सँगै पार्टी एकीकरणलाई पूर्णता दिँदै 2 वर्षमा एकता महाधिवेशन गर्ने भएको सहमतिलाई अघि बढाउनको लागि आगामी 1 वर्षमा नेकपाले महाधिवेशन गर्नुपर्नेछ। त्यसैले पनि पार्टी एकताका प्रक्रियालाई समयमै टुङ्गो लगाई महाधिवेशनको मिति तोकी तयारीमा लाग्नुपर्ने नेकपाका नेताहरू बताउँछन्। क्यामेरामा विक्रम शाक्य र गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।
राजनीतिक प्रतिवेदनमा एकरूपता आएर अध्यक्ष द्वयले निर्णय गरिसकेपछि यो प्रकाशनका लागि प्रेसमा गएको छ र अब बाँकी पार्टी एकताका अन्य कार्यहरू अध्यक्षद्वय मिलेर सम्पन्न गर्ने प्रतिबद्धता पनि उहाँहरूले जनाउनु भएको छ आफ्ना कार्यकर्ता समक्ष।
नेकपाको राजनीतिक प्रतिवेदन अब प्रकाशनमा गइसकेपछि महाधिवेशनको चर्चा पनि चुलिन थालेको छ र 13 महिना भइसकेको छ नेकपाको गठन भएको। अझै पनि एकताको काम कारबाहीलाई दूरदराजको तह तब्कामा तल्लो तह तब्कासम्म पुर्याउन नसक्दाखेरि नेता कार्यकर्ता आफैमा निराशा छाइरहेका बेलामा अब महाधिवेशनको चर्चा र एकताको कामलाई पूर्णता दिने यी कुराहरूले कार्यकर्तामा उत्साह त छाएकै नै छ। नेताहरूले अब सरकार कसरी आफ्नो सैद्धान्तिक मार्गमा अगाडि बढ्ने भन्ने विषयमा विभिन्न सुझावहरू पनि दिइरहेका छन्। नेकपाकै नेता युवराज गेवाली चाहिँ के भन्नुहुन्छ?
हैन, सहमति जुट्न किन यति धेरै लामो समय लाग्यो होला?
अब राजनीतिक सिद्धान्तमा सहमति जुट्न स्वतः यो विषय नै लामो विषय हो, तर के छ भने त्यसको लागि निरन्तर रूपमा छलफल बहस चलिरहेछ र एउटा निष्कर्षमा पुगेका छौँ। हामी एउटा सहमतिमा पुगिसकेका छौँ। अहिले सहमति भइसकेका छ।
जस्तो कुन विषयमा सहमति भयो?
खास गरिकन के थियो भने पूर्व नेकपा एमालेको जनताको बहुदलीय जनवाद र पूर्व माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद, माओवाद जस्ता विषयहरू थिए। ती विषयहरूको बारेमा हामीले के निष्कर्ष निकाल्यौँ भने महाधिवेशनसम्मको लागि जनताको बहुदलीय जनवादलाई र 21औं शताब्दीको जनवादलाई थाती राख्ने र अहिले जनताको जनवाद भनेर सार्वजनिक रूपले हामीले आफ्नो विचार बनाउने, अगाडि बढ्ने, यसलाई आधिकारिक विचारको रूपमा चाहिँ अगाडि लग्ने र महाधिवेशनमा यसलाई अब नयाँ ढङ्गले कसरी जाने भन्ने बारेमा त्यति बेला हामी निर्णय गर्ने भन्ने ढङ्गले निष्कर्ष निक्लेको छ। यसरी अहिले नेकपा, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी नेकपाको अहिलेको निष्कर्ष भनेको, मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद र जनताको जनवाद भनेर यसैकै आधारमा अगाडि बढ्ने भन्ने एउटा सहमतिमा हामी पुगेका छौँ।
त्यो जनताको जनवाद सिद्धान्तमा चाहिँ खास गरिकन कस्ता कस्ता कुराहरू, सिद्धान्तहरू समेटिएको छ?
जनताको जनवादमा खास गरिकन यो समाजवादको आधार निर्माण गर्ने सिद्धान्त हो। यसको लक्ष्य समाजवादमै पुग्ने हो, रणनीतिक लक्ष्य समाजवाद हो। र अहिले कार्यान्वयनको तहमा चाहिँ जाँदाखेरि यसलाई कार्यान्वित रूपमा हेर्दाखेरि यसलाई अहिलेको तत्कालको कार्यक्रमको रूपमा जनताको जनवाद हामीले भन्छौँ। यो मुलुकको समृद्धि र देशको उन्नति प्रगतिको लागि गरिने आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक चाहिँ यावत कार्यक्रमहरू यसमा समेटिएका हुन्छन्। मूलत यो समाजवादको आधार तयार गर्ने, समाजवादको जग निर्माण गर्ने कार्यक्रम हो।
जस्तो तत्कालीन नेकपा एमालेबाट जो आउनुभएको थियो होइन नेकपा, तर उहाँहरूले चाहिँ जनताको बहुदलीय जनवाद चाहिँ छोड्न नसकिने भन्ने एउटा अडान पनि थियो। तर यसरी अडान राख्दा राख्दै जनताको जनवादमा जान कसरी सहमति हुनुभयो होला?
अब दुईवटा पार्टी नमिली नहुने एउटा देशको परिस्थितिको चाहिँ माग बन्यो। यदि यी दुईवटा पार्टी नमिलेको भए अहिले जुन किसिमको बहुमत आएको छ त्यो सम्भावना थिएन र यो नभएको भए बहुमतको सरकार जसरी हामीले चलाएका छौँ त्यो सम्भव थिएन। त्यसो भएको हुनाले मुलुकको स्थायित्वको लागि स्थिर सरकार निर्माण गर्नको लागि दुईवटा पार्टी मिलेर जानुपर्ने र 5 वर्षसम्म कमसेकम पनि स्थिर सरकार, स्थायी सरकार सञ्चालन गर्नुपर्ने, त्यसले मुलुकको समृद्धि, देशको उन्नति गर्नुपर्ने, यो भएको हुनाले यी दुईटा पार्टी मिल्नुपर्ने एउटा अनिवार्य अवस्था बन्यो र यी दुईटा पार्टी मिल्दाखेरि मुलुकलाई परिवर्तन गर्नको लागि त्यसले एउटा महत्त्वपूर्ण आधार तयार हुने भयो। त्यसको लागि चाहिँ हामीले विचार भनेको चाहिँ जनताको लागि हो, सिद्धान्त भनेको जीवनको लागि हो, जीवन सिद्धान्तको लागि होइन। त्यसो भएर नेपाली जनताको लागि हाम्रो विचार, सिद्धान्त, राजनीति भएको हुनाले हामीले त्यसमा दुईटा पार्टीको बिचमा एउटा सहमति गरेर विचार निर्माण गर्न सकिन्छ। तसर्थ त्यही सहमतिकै लागि हामीले चाहिँ जनताको जनवाद भन्यौँ। तर यसको अर्थ जनताको बहुदलीय जनवादको पनि उपादेयता सकियो भन्ने पनि होइन। त जनताको बहुदलीय जनवादको आफ्नो महत्त्व आफ्नो ठाउँमा छँदैछ। त्यस्तै 21औं शताब्दीको जनवादका पनि कतिपय महत्त्वपूर्ण पक्षहरू, विषयहरू छन्।
र यी दुईटा विचारहरूको लाई फ्युजन गरेर यसलाई अहिले जनताको जनवाद भनेर हामीले भनेका छौँ। यसरी नै हामी मिलेर जाँदाखेरि नै मुलुकलाई समाजवादको दिशामा लान सकिन्छ।
दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले आर्थिक वृद्धि दर हुने क्षेत्रमा मात्रै लगानी गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीव नेपालले नेपालको आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य छ र यसका लागि रोजगारीका अवसर सिर्जना गर्नका लागि लगानी बढाउनका लागि केवल आर्थिक वृद्धि दर हुने क्षेत्रमा मात्रै बैंक र वित्तीय संस्थालाई लगानी गर्नका लागि उहाँले आह्वान गर्नुभएको हो।
के भन्न चाहन्छु भन्दा मोनिटरी पोलिसीको उद्देश्य दुईटा हुन्छ। एउटा सरकारको फिस्कल पोलिसीलाई सपोर्ट गर्ने, अर्को इन्फ्लेसनलाई को टार्गेट चाहिँ नि जुन मोनिटरी पोलिसीमा त्यसलाई मिट गर्ने। दुईटा उद्देश्यले मोनिटरी पोलिसी जहाँ पनि लिएर आउँछ। यो दुईटा उद्देश्यबाट चाहिँ फाइनेन्सियल स्टेबिलिटीलाई थर्ड उद्देश्य मेजर जुन हो फाइनेन्सियल स्टेबिलिटी भनेपछि मेजर उद्देश्यलाई चाहिँ सपोर्ट गर्ने खालले ल्याउनु पर्ने भन्छ। संसारमा यही गरी नै ल्याउने हो, यसकै लागि ल्याउने। मोनिटरी पोलिसी भनिसकेपछि छुट्टै ल्याउने छुट्टै गर्ने हुँदैन। सरकारको सम्पूर्ण मुलुकको लागि ल्याउने अर्थतन्त्रको फिस्कल पोलिसीको एउटा सपोर्टिभ टेक्निकल इन्स्ट्रुमेन्टको रूपमा मोनिटरी पोलिसी आउने। त्यसले गर्दा नेपालमा पनि अब सरकारले बजेट ल्याइसकेपछि मोनिटरी पोलिसी ल्याउने र हामीले त अब मोनिटरी पोलिसीलाई रिभ्यू गर्न 3-3 महिना रिभ्यू हुन्छ। तपाईँ यो पहिलेदेखि पनि तपाईँले याद नगरे होला, रिभ्यू गरेर हामीले राखिदिन्छौँ। मै आएपछि सुरु गरेको हरेक 3-3 महिना हामीले रिभ्यू गर्छौँ, मोनिटरी पोलिसी के छ, के चेन्ज गर्नुपर्छ, चेन्ज गर्ने कुराहरू पनि गरि नै रहेको हुन्छ। त्यसले गर्दा अहिले पनि सरकारको बजेट आइसकेपछि हामीले मोनिटरी पोलिसीलाई कामहरू के लिएर आउनुपर्छ, नयाँ पोलिसीगत कुराहरू जसले फिस्कल पोलिसीलाई पनि सपोर्ट होस् र इन्फ्लेसन टार्गेटेड जुन छ त्यसलाई मिट गर्न सकियोस् र फाइनेन्सियल अन्ततोगत्वा भनौँ न at the end financial stability major concern हो। त्यसले गर्दा त्यसलाई आधार बनाएर हामीले लिएर आउँछौँ। अब अहिले सरकारको पोलिसी 8.5%को आर्थिक वृद्धि र इन्फ्लेसन चाहिँ नि 6.5% भनेर नेपाल राष्ट्र ब्याङ्कको अब हामी सरकारको सल्लाहकारको नाताले पनि अब कति पोलिसिजमा प्रि बजेट सम्बन्धी हामी एडभाइस पनि गरेका हुन्छौँ सरकारलाई, कति कुरा यो आधार जाँदाखेरि सही हुन्छ भनेर। अब 3 वर्षदेखि ग्रोथ चाहिँ नि राम्रो छ, जुन अहिले हाम्रो दुइटै चेयरम्यान साहबहरू र हाम्रो ब्याङ्कर सङ्घको अध्यक्षले भन्नुभयो, एक ताका यस्तो थियो 3 वर्षभन्दा अगाडि उहाँहरू घर घर जानुहुन्थ्यो पैसा लिइदियो भनेर, घर घर जानुभयो, पैसा कसैले नलिएपछि राष्ट्र ब्याङ्कमा आउनुभयो, राष्ट्र ब्याङ्कलाई प्रपोज गर्न हाम्रो पैसा राखिदिए, कस्ट अफ क्यापिटल हाई भयो हामीलाई राख्दा राख्दा भन्नुभयो। त्यसपछि केही उपाय नलाएर विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, विष्णु पौडेललाई एउटा कोष खडा गरेर 100 मिलियनको त्यहाँ लिने 50 बिलियन चाहिँ नि 100 बिलियन 50 बिलियन चाहिँ नि ब्याङ्करहरूले दिने भन्ने त्यो पनि भएको थियो हामीलाई। त्यसको 3-4 महिनापछि बजारमा पैसा छैन, किन भनेर भन्दाखेरि ब्याङ्कहरूको एक जुन भनौँ एक किसिमको संविधान आइसकेको, व्यवसाय गर्ने वातावरण चाहिँ बिस्तारै अब स्टेबिलिटी होला, पोलिसीमा चाहिँ कुनै डेभिएसन आउँदैन भन्ने एउटा मान्छेहरूमा कन्फिडेन्स। अर्को चिज ब्याङ्कमा चाहिँ नि अब पुँजी वृद्धि भएको कारणले गर्दा अहिले 28वटा ब्याङ्कको सबैको 8 अरब पुगिसक्यो, तपाईँहरूलाई त्यो पनि भनेको।
आदरणीय दर्शकवृन्द, अर्थतन्त्र सुदृढीकरण गर्नका लागि आर्थिक गतिविधि कस्तो हुनुपर्छ र 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको सरकारले कस्ता गतिविधिबाट चाहिँ यो सफलता हासिल गर्न सक्ला र अहिले अब 2 दिनपछि राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति सार्वजनिक गर्दैछ। त्यो मौद्रिक नीतिमा के के समावेश हुन्छन्, के आवश्यक पर्छ भन्ने सन्दर्भमा हामी अर्थ राजनीतिक विश्लेषक डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ प्राइम न्युजमा।
हजुर, धन्यवाद, नमस्कार।
अब 2 दिन बाँकी छ यो मौद्रिक नीति सार्वजनिक हुनलाई। केन्द्रीय ब्याङ्कले सार्वजनिक गर्दैछ असार 27 गते र
हजुर,
विगतदेखि नै चर्चामा आइरहेको यो बजेट भाषणदेखि नै आर्थिक गतिविधिमा, आर्थिक वृत्तमा चर्चामा आएको सरकारको गतिविधि र सरकारले 8.5% आर्थिक वृद्धिको लक्ष्य लिएको छ भनिएको छ। डाक्टर साहब, यो लक्ष्य पुरा गर्न के के गर्नु पर्ला?
होइन, अब यो लक्ष्य पुरा गर्ने भनेको त तपाईँको लगानी बढ्यो भने मात्रै लक्ष्य पुरा हुन्छ। अब लगानी बढ्ने भनेको कहाँबाट भन्दा एउटा त सरकारको क्षेत्रबाट हुने पुँजीगत र विकास खर्चहरू समयमा गुणस्तरीय ढङ्गले जुन परियोजनामा जुन कार्यक्रममा विनियोजन गरिएको छ त्यसैमा खर्च हुनु पर्यो सही तरिकाले, र त्यसबाट पैसा मात्रै खर्च हुने होइन कि त्यसबाट जुन उपलब्धि अपेक्षा गरिएको छ आउटपुट त्यो पनि प्राप्त हुनु पर्यो। अब त्यसपछि चाहिँ नि अब मूल कुरा भने चाहिँ निजी क्षेत्रको लगानी नै प्रमुख हो। त्यो सरकारी क्षेत्रको लगानीले लुब्रिकेन्सी गरिदिने हो, एक किसिमले सहजता गरिदिने हो, त्यसको वातावरण बनाइदिने हो। एउटा चाहिँ नि निजी क्षेत्र सरकारी क्षेत्रको 5 करोड लगानीले गर्दा निजी क्षेत्रको त्यो एउटा पूर्वाधार बनोस्, जसले गर्दाखेरि कमसेकम 15 करोड रुपियाँ चाहिँ निजी क्षेत्रबाट आओस्। र त्यसै गरी हाम्रो संविधानले र हामीले स्वीकार गरेको एउटा एक खालको मिश्रित 3.5वटा साझेदार समेतको अर्थव्यवस्थामा सहकारी क्षेत्र पनि छ। त्यस कारण त्यो क्षेत्र सहकारी र सामुदायिक क्षेत्रको लगानी आउने वातावरण पनि बन्दै जाओस्। त्यस कारण यी तिनैवटा क्षेत्रबाट उपयुक्त ढङ्गले खास गरी उत्पादनशील क्षेत्रमा, परियोजनाका क्षेत्रमा, पूर्वाधार निर्माण गर्ने क्षेत्रमा, मान्छेले काम सिर्जना गर्ने क्षेत्रमा, मान्छेको चाहिँ हातमा काम र गोजीमा दाम आउने क्षेत्रमा लगानी गर्न सक्यो भने त्यो आर्थिक वृद्धि दर पुरा हुने हो। त्यस कारणले अब मौद्रिक नीतिको कुरा यहाँले चर्चा गर्नुभयो। मौद्रिक नीति पनि त्यो लगानी बढाउने, लगानीको वातावरण बनाउने किसिमको आउनुपर्छ।
डाक्टर साहब, यो लगानीको कुरा गरिरहँदा र निजी क्षेत्रको होस् अथवा सरकारको लगानी उत्पादन क्षेत्रमा लगाउनुपर्छ, उत्पादनमूलक क्षेत्रमा लगानी लगाउन सकियो भने आर्थिक वृद्धि दर हुन्छ भन्ने जुन एउटा युनिभर्सल ट्रुथ, सत्य कुरा छ, त्यसतर्फको पूर्वाधार तयार नै भएको छैन। न निजी क्षेत्रबाट भएको देखिन्छ, न सरकारी तर्फबाट भएको देखिन्छ। यो एकाएक अब आर्थिक वृद्धि दर 8.5% पुर्याउने भनिएको छ र उत्पादनशील क्षेत्रमा लगानी गर्ने पूर्वाधार सुरु नै गरिएको छैन। कसरी लक्ष्यमा पुगिएला?
अब अहिलेकै चरित्रबाट जाने हो भने चाहिँ यो लक्ष्य पुरा गर्न गाह्रो छ। तपाईँले यसैपालि पनि आर्थिक वृद्धि, यो एउटा आर्थिक वृद्धि मात्रैको कुरा होइन कि आर्थिक वृद्धि दिगो आर्थिक वृद्धि हो कि होइन, त्यो सबै जनतामा, सबै प्रदेशमा, सबै 753 स्थानीय तहमा पुगेको विस्तारित भएको आर्थिक वृद्धि हुन्छ कि हुँदैन भन्ने एउटा पक्ष हुन्छ। दोस्रो चाहिँ त्यो आर्थिक वृद्धि हामीले गरेका नीतिगत चाहिँ सुधारहरूको कारणले गर्दा, नीतिगत सुधारको बाट हामीले लगानी र बजेटमा गरेको सुधारको कारणले गर्दा र त्यहाँबाट थप लगानी भएको कारणले गर्दा र त्यो एउटा आधार बनेर अबको चाहिँ आर्थिक वृद्धि भनेको हरेक वर्ष केही न केही बढेर जाने हो। एउटा सेचुरेसनमा नपुगुन्जेल, एउटा अन्तिम बिन्दुमा नपुगुन्जेल हामीले निर्माण गरेका पूर्वाधारले धान्ने अवस्थासम्मको आर्थिक वृद्धि हुन्जेलसम्म अगाडि नै बढ्ने हो भन्ने आधार चाहिँ तयार भएको छैन। अब हाम्रो आर्थिक वृद्धि भयो, गत साल चाहिँ नि कृषिमा केही सुधार भयो र यो लोड सेडिङ आदिमा केही सुधार भयो। अब लोड सेडिङको कुरामा पनि सुधार त पहिला भयो, तर त्यति सुधारले त पुगेको छैन नि। हाम्रो चाहिँ तपाईँको ऊर्जाको आपूर्ति पहिला चाहिँ साह्रै भद्रगोल भएको अवस्थामा केही हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। अब त्यसलाई चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ हिजोको भन्दा चाहिँ राम्रो भएको हो, तर त्यो मूल्यको दृष्टिकोणले,
नियमित रूपले आपूर्ति हुने दृष्टिकोणले, पर्याप्त परिणाममा प्राप्त हुने दृष्टिकोणले र उद्योगको प्रकृति अनुरूप त्यो हामीले ऊर्जा दिन सकेका छौँ त भन्दा दिन सकेका छैनौँ। त्यस कारणले एकातिर त्यो ढङ्गको चाहिँ नि हुनु पर्यो भने अर्कातिर चाहिँ तपाईँको चाहिँ के हो भने अब लगानी गर्दाखेरि आधारभूत क्षेत्र भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रमै मूल्य अभिवृद्धिको पर्याप्त सम्भावना छ र खनिज क्षेत्रमा पर्याप्त सम्भावना छ भने ती क्षेत्रमा लगानी गरेर कृषि क्षेत्रलाई उद्योगसँग जोड्नु पर्यो। कृषि क्षेत्रबाट उत्पादन बढाउँदाखेरि त्यो उत्पादनले हामीले पर्याप्त बजार प्राप्त गर्न सक्दैनौँ। हाम्रो बजारको प्रतिस्पर्धात्मक क्षमता कम छ। त्यस कारणले त्यसलाई औद्योगिकरण गरेर औद्योगिकरण गर्ने किसिमले जान सक्यो भने त्यो मूल्य अभिवृद्धि हुन्छ। त्यो मूल्य अभिवृद्धि भनेकै आर्थिक वृद्धि हो। त्यो खालको चरित्र हाम्रो चाहिँ देखाउन सकेका चाहिँ छैनौँ। अहिले चाहिँ तपाईँले हेर्नुभयो भने सरकारी बजेटबाट भएको खर्चलाई हेर्नुभयो भने तपाईँले अन्तिम दिनमा मैले यहाँ भर्खर गणना पनि गरेका थिएँ, गणना गरेर हेर्दाखेरि तपाईँको चाहिँ नि पछिल्लो अगाडि चाहिँ खर्चै नभएको जेठसम्म आउँदा 40-45% मात्रै पुँजीगत खर्च भएको हो। अहिले आएर असारको 16 गतेदेखि हिजोसम्मको खर्च हेऱ्यो भनेदेखि चालु खर्च 14% कुल बजेटको चालु कुल विनियोजन गरेको बजेटको 14% खर्च भएको छ र पुँजीगत खर्च 7% भएको छ। अब यसरी अन्तिम बेलामा खर्च गर्ने, यसले गर्दा त के देखिन्छ भने स्रोतको दुरुपयोग त कहीँ भइराखेका छैन, चालु खर्च त नियमित ढङ्गले हुने हो नि। त्यस कारणले गर्दा खास खास महिनाहरू जस्तो चाडबाडको खर्च भयो, अब तपाईँको चाहिँ पोसाक खर्च दिने महिना पर्यो अथवा खास चाहिँ दैविक र अन्य प्रकोप पर्यो र त्यस्तोमा खर्च गर्नु पर्यो भने चालु खर्च ती ती महिनामा बढी देखिने हो। तर अन्तिममा आएर बजेट सक्ने, त्यसलाई रित्याउने हिसाबले मात्रै खर्च गर्ने हाम्रो प्रवृत्ति छ। यसले त हाम्रो आर्थिक वृद्धिलाई सहयोग पुग्दैन। अनि पुँजीगत खर्च चाहिँ अन्तिममा गएर गर्छौँ। हुन त त्यसका प्राविधिक पक्षहरू छन्, कतिपय ढिलो भुक्तानी हुने र दाताहरूबाट सोझै डाइरेक्ट पेमेन्ट गर्दाखेरिको पनि ढिलो हुने यी कारणहरू छन्। तर यसमा हामीले सुधार गर्ने भन्दा भन्दै सुधार गर्न नसकेको र निजी क्षेत्रको पनि अधिकांश कर्जा तपाईँले लगानी हेऱ्यो भने अनुत्पादनशील क्षेत्रमा गएको छ। ब्याङ्कहरूको कर्जा लगानी।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी, अर्थ राजनीतिक विश्लेषक। केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दैछ यही असार 27 गते र सरकारले लिएको लक्ष्य 8.5% को आर्थिक वृद्धिको लक्ष्य कसरी पुरा होला, अर्थ जगत यतिखेर यसैमा केन्द्रित भएको देखिन्छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। एकैछिन व्यापारिक विश्राम।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, पछिल्लो समयमा सरकारले लिएर आएको मिडिया विधेयक सम्बन्धी जुन विधेयक थियो यसको विरुद्धमा नेपाल पत्रकार महासंघ लगायत विभिन्न नागरिक अभियन्ता, मानव अधिकार कर्मीहरू र सर्वसाधारण पत्रकार संघ संस्थाहरू यसको विरोधमा उत्रिएका थिए र विरोध स्वरूप आन्दोलनका विभिन्न कार्यक्रमलाई पहिलो र दोस्रो चरणमा सम्पन्न गरिरहँदा तेस्रो चरणको आन्दोलनको पनि उनीहरूले सुरुवात गरेका थिए। तर राष्ट्रिय सभामा पनि यो विषय अझै पनि विचाराधीन छ र विधेयकमा पत्रकारहरू आन्दोलित भइरहँदा यति बेलामा नेकपाबाट एउटा पत्र प्राप्त भएको छ। यो पत्र प्राप्त भइसकेपछि यी जुन मागहरू छन् नेपाल पत्रकार महासंघको, यी मागहरूमा संशोधन गरिनेछौँ, यसमा विचाराधीन हुन्छ भनेर सो पत्रमा लेखिएको छ। अब नेपाल पत्रकार महासंघले यो पत्र प्राप्त गरिसकेपछि तेस्रो चरणको आन्दोलनलाई स्थगित गर्ने निर्णय गरेको छ भनिएको छ। अब नेपाल पत्रकार महासंघले कसरी अगाडि बढ्छ र पत्रमा के त्यस्तो कुराहरू उल्लेखित गरिएको छ, हामी एकैछिन यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल पत्रकार महासंघका सचिव रामप्रसाद दाहाल हुनुहुन्छ। दाहालज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर हजुर, thank you.
अब यहाँहरू लामै समय भयो यो विधेयकका विरुद्धमा आन्दोलन पनि गरिरहनु भएको थियो। अब एउटा पत्र प्राप्त भयो भनिएको छ, यसले अब यो तेस्रो चरणको आन्दोलनलाई स्थगित गर्ने निर्णयसम्म यहाँ पुग्नु भएको छ। के हो खासमा भएको?
अब यो हामी तेस्रो चरणसम्म आन्दोलित भयौँ। तीन चरणको आन्दोलनसम्म सरकारले यसलाई धेरै महत्त्व दिएन, सरकारले वास्तै गरेन।
त्यसपछि हामीले संसददेखि विभिन्न राजनीतिक दलहरूसँग पनि यो मुद्दा उठायौँ र दलहरूले यसलाई अलिकति सिरियसली लिन थाल्नुभयो र सत्तारूढ दलले धेरै पछि आएर बल्ल यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भन्ने ठाने जस्तो देखियो। त्यसको परिणामस्वरूप संसदीय दल, सत्तारूढ दलको राष्ट्रिय सभाको संसदीय दलको प्रमुख सचेतकबाट एउटा ध्यानाकर्षण पत्र हाम्रो पत्रकार महासङ्घको आन्दोलनमा उहाँहरूको ध्यान आकृष्ट भयो र महासङ्घले उठाएका मागहरू छलफल र वार्ताबाट सम्बोधन गर्ने गरी अगाडि जाउँ र आन्दोलन चाहिँ फिर्ता लिइदिनुहोस् भनेर उहाँको पत्र प्राप्त भएपछि पत्रकार महासङ्घले तेस्रो चरणको हामीसँग करिब दुई तिनवटा इभेन्ट मात्रै बाँकी थियो, त्यसलाई चाहिँ स्थगित गरे हो।
भनेपछि यो ध्यानाकर्षण जुन पत्र छ यसमा चाहिँ विशेष गरी कुन कुन बुँदा वा कुन कुन प्रावधानलाई चाहिँ संशोधन गरिने प्रतिबद्धता चाहिँ जनाइएको छ, के छ त्यो पत्रमा?
त्यसमा त्यो चिज छ। त्यसकारण हामीले अब त्यो सत्तारूढ दलले त्यति गर्छु भन्यो भने एक हिसाबले हामीले त्यसलाई अलिकति हेर्नुपर्छ, उसको विश्वसनीयता पनि टेस्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो।
अब हेर्दाखेरि त दुई तिहाईको सरकार छ, निकै बलियो सरकार छ, यसले लिएर आएका विधेयक पछिल्लो समयमा विरोधित पनि भइरहेका छन्। वाक स्वतन्त्रतालाई नै हनन गर्न लागेको भनेर अब यहाँहरू संसदसम्म घेराउ गर्नुभयो, जनसागर पनि यसमा सँगसँगै तपाईँहरूसँगै उभिएको थियो। अब यो एउटा ध्यानाकर्षण पत्र आउँदैमा ढुक्क हुन सक्ने वातावरण छ भनेर चाहिँ कसरी यहाँहरू ढुक्क हुन सक्नुहुन्छ?
होइन, हामी पुरै ढुक्क कुरो भएन, यो उदारो प्रतिबद्धता हो र यसबाट धोका हुनुहुन्न भन्ने कुरामा हामी सचेत छौँ र हाम्रो आन्दोलन स्थगनको मतलब सधैँको लागि स्थगन पनि होइन, हामी एक खालको दबावमूलक अभियान हाम्रो जारी रहन्छ। त्यसकारण अब विश्वास भन्दा पनि पुरै अविश्वास गर्ने स्थिति पनि भएन। र अर्को चाहिँ यो विषयलाई अब एउटा राजनीतिक दल, त्यो पनि सत्तारूढ दलले भनिसकेपछि हामीले त्यो दललाई अविश्वासै गर्नुपर्ने, पुरै पहिल्यै त्यसलाई अविश्वास गर्नुपर्ने स्थिति पनि रहेन। त्यसले गर्दा हामीले केही समय हो यसमा हामी अझै यो पत्रबारे व्यापक छलफल गरेर मात्र हामी चाहिँ आन्दोलन स्थगन या अरू स्टेपहरू हामीले चाल्नु पर्थ्यो, त्यो हाम्रो अलिकति त्रुटि भएको छ। तैपनि सत्तारूढ दलले भनेपछि एक हिसाबले हामीले केही न किनभने संसद सरकार यसैले चलाउँछ, संसदमा यसकै बाहुल्यता छ र सरकार पनि यसकै छ। यस हिसाबले चाहिँ हामीले हेरौँ, एकचोटि वेट एन्ड सी गरौँ भन्ने हाम्रो निष्कर्ष हो।
भनेपछि पूर्ण रूपमा विश्वास पनि गरिसक्नु भएको छैन, यहाँहरू वेट एन्ड सीमा हुनुहुन्छ।
होइन, कुनै पनि चिजको परिणाम प्राप्त नभएसम्म त
यदि पछि धोका भयो भने त महासङ्घमाथि प्रश्न पनि उठ्न सक्छ नि, किनकि यो आफैमा पनि छात्र सङ्गठन छ।
हो, हामी त्यसमा सचेत छौँ। कुनै पनि चिजको परिणाम प्राप्त नभएसम्म विश्वास गर्ने आधार हुँदैन।
हजुर।
तर त्यसको मतलब के भने कसैले कुनै माग पुरा गर्छु भनेर भनिसकेपछि त्यसलाई सुरुमै अविश्वास गर्नु पनि हुँदैन। त्यसै हामी हेर्छौँ कसरी यो कुरा अगाडि बढ्छ र हामी अब महासङ्घले पनि अलि फराकिलो छलफलहरू गरेर यसलाई सचेततापूर्वक कसरी अगाडि लाने त भन्ने कुरा पनि हामी छलफल नै गरेर अगाडि जान्छौँ।
हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका सचिव रामप्रसाद दाहाल। नेपाल पत्रकार महासङ्घले तेस्रो चरणको आन्दोलनलाई निरन्तरता दिने जनाइरहँदाखेरि नेकपाबाट ध्यानाकर्षण पत्र प्राप्त भएको छ। सो पत्रमा विभिन्न विवादित बुँदा र प्रावधानका बारेमा संशोधन हुन सक्ने भनेर आश्वासन दिइएको छ। अब पूर्ण रूपमा यसलाई विश्वास गर्न नसकिए पनि अहिले चाहिँ वेट एन्ड सीमा हामी जान्छौँ र के हुन्छ आगामी दिनमा त्यसपछि मात्रै हामी आगामी कार्यक्रमहरू चाहिँ तय गर्छौँ भनेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।
आदरणीय दर्शकवृन्द, सरकारी अस्पतालहरूको दुरावस्था हेर्दा लाग्छ सरकार जनताको स्वास्थ्यप्रति संवेदनशील पटक्कै छैन। भवन बन्छन्, उपकरणहरू राखिन्छ र सुरु गरिन्छ सरकारी अस्पतालको सेवा, तर त्यो अस्तव्यस्त हुन्छ। चिकित्सकहरू समयमा पुग्दैनन्, औषधिहरू पाइँदैन र व्यवस्थापन नै अस्तव्यस्त भएका समाचारहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुनिएको छ। त्यति मात्र होइन, दूरदराजको अवस्था कस्तो होला भन्ने प्रश्नभन्दा अगाडि राजधानीमै स्थित केन्द्रीय राजधानीकै अस्पतालहरूको सरकारी अस्पतालहरूको दुरावस्था हेर्ने हो भने वीर अस्पताल र नेपालको एउटै कान्ति अस्पताललाई हेर्दा पुग्छ। यो दुरावस्थाले सरकार जनताको स्वास्थ्यप्रति कति संवेदनशील छ भन्ने कुराहरू प्रष्ट हुन्छ। त्यस्तै इलामको जिल्ला अस्पताल भवन छ, चिकित्सक छैनन् र त्यहाँ बिरामीहरू उपचार गर्न आउँछन्, उपचार नपाई फर्किन्छन् र उपचारका लागि या भारत जानुपर्छ, नभए पनि झापासम्म झर्नुपर्छ। यस्तो सकसपूर्ण बिरामीहरूले यात्रा गर्नुपर्ने बाध्यकारी अवस्था इलाममा सृजना भएको छ। के हो त यथार्थ भन्ने सन्दर्भको समाचार रिपोर्ट यहाँहरू समक्ष राख्दै एकैछिन व्यापारिक विश्राम पनि लिन्छौँ।
इलाममा रहेको एक मात्र अस्पताल जिल्ला अस्पतालमा आवश्यक जनशक्ति र प्रविधिहरू नभएकाले इलामवासी सामान्य उपचारका लागि पनि झापा तथा भारतका अस्पतालहरू धाउन बाध्य छन्। जनशक्ति अभाव मात्र नभई राम्रो आइसियु सेवा समेत नभएकाले इलाम लगायत पाँचथर ताप्लेजुङका बिरामीहरू पनि मर्कामा परेका छन्। इलाम, पाँचथर र ताप्लेजुङलाई पाएक पर्ने गरी सुविधा सम्पन्न अस्पताल हुनुपर्ने स्थानीयको भनाइ छ।
मलाई लाग्छ 50 शय्यासम्म भइसकिसकेपछि त्यस्तो एउटा युनिट हुनुपर्ने एउटा कुरा त। फेरि के भन्दाखेरि अब यो त ठुलो भौगोलिक क्षेत्रको अस्पताल हो नि त यो 50 शय्याको पनि, त्यसकारण पनि त्यो 50 शय्याको क्राइटेरियाभित्र आइसियु नपर्ने भए तापनि स्पेसल एरेन्जमेन्ट गरेर पनि यहाँ बनाउनु पर्ने हो।
ताप्लेजुङ, पाँचथर, इलाममा चाहिँ मेडिकल कलेज एउटा खोलेर त्यहाँ आइसियु भएको धेरै गुणस्तरीय, धेरै सुविधा सम्पन्न हस्पिटल बन्नुपर्छ भन्ने माग नै उहाँको त्यही हो। त्यो मागलाई हामी चाहिँ इलामे जनताले र सबै नेपाली जनताले सपोर्ट गर्न जानुपर्छ।
इलाम अस्पताल 50 शैय्याको हो। विशेषज्ञहरू अस्पतालमा आउन मान्दैनन्। 16 जना विशेषज्ञ दरबन्दी भएको जिल्ला अस्पतालमा जम्मा 2 जना विशेषज्ञ, 1 जना मेसु र 5 जना एमबीबीएसहरू कार्यरत रहेका छन्।
स्वीकृति भए तापनि हैन, जम्मा जम्मी 16 जना डाक्टरको दरबन्दी मध्ये 9 जना विशेषज्ञको दरबन्दी छ। यसमा पनि हामीसँग चाहिँ अहिले जम्मा जम्मी 2 जना विशेषज्ञ हुनुहुन्छ, उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। अब चाहिँ 50 बेडको अस्पताल स्वीकृत भए तापनि हामीले चाहिँ विशेषज्ञ सेवाहरू चाहिँ दिन सकिरहेका छौँ, जसले गर्दाखेरि बारम्बार जनताका गुनासाहरू चाहिँ अस्पताल प्रशासनमा आइराख्ने गरेको देखिन्छ।
विशेषज्ञ तथा प्रविधिको अभावमा सामान्य उपचारका लागि पनि बिरामीहरूलाई अन्य पठाइन्छ। इलाम अस्पताल सुविधा सम्पन्न नहुनु र भएको एउटा सामुदायिक अस्पताल पनि बन्द भएपछि उपचारका लागि झापा तथा भारतका अस्पतालहरू जाने क्रममा बाटैमा बिरामीको मृत्यु हुने जस्ता अप्रिय घटनाहरू पनि घटेका छन्। सरकारद्वारा खटाइए पनि अस्पतालमा नजाने विशेषज्ञहरूको समस्या बुझेर अस्पताल पुर्याइनु पर्छ भने आवश्यक प्रविधिहरूको व्यवस्था पनि चाँडो गर्न जरुरी देखिन्छ। इलामबाट टीका खतिवड़ाको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
मैले त प्रयोग गरेँ, तपाईहरूलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
नेपाल राष्ट्र बैंकले आर्थिक वृद्धि दर हुने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि गर्ने सरकारको लक्ष्य प्राप्त हुने क्षेत्रमा मात्रै लगानी बढाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको हो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले रोजगारीको अवसर सिर्जना गर्ने तथा गरिबी निवारण हुने क्षेत्रमा पनि लगानी बढाउनु पर्ने उल्लेख गर्नुभयो।
प्रायोरिटी सेक्टरमा गर्नुपर्ने या हामीले रिफाइनेन्स गर्दाखेरि यो सेक्टरलाई चाहिँ बढी फोकस गरेर गर्ने भनेर हामीले चाहिँ नि त्यो गर्ने विचारहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि अनि जसले गर्दा 8% ग्रोथ सँगसँगै चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन पनि होस्, अनि अर्को पोभर्टीलाई पनि यसले पोभर्टी रिड्युस गर्न पनि सपोर्ट गरोस्।
गभर्नर नेपालले निक्षेपकर्ताहरूको हितलाई नहेरी नेपाल राष्ट्र बैंकले ब्याजदर तोक्न नसक्ने पनि स्पष्ट पार्नुभयो। उहाँले व्यापारीहरूले निक्षेपकर्ताहरूलाई मर्कामा पर्ने गरी ब्याजदर कायम राख्न दबाब दिन नमिल्ने तर्क गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको वासिङटन डिसीमा भीषण वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। बाढीका कारण सडक यात्री र यातायातमा सवार सबै अलपत्र परेको जनाइएको छ। अधिकांश सवारी साधनहरूको आधा भन्दा बढी भाग बाढीले डुबाएको र सुरुङ रेलमार्गहरू समेत प्रभावित भएका छन्। कतिपय चालकहरूले गाडी बाटोमै छोडेर भागेका थिए। अलपत्र परेकाहरूको उद्धारका लागि स्थानीय प्रशासनले उद्धार टोली खटाएको छ। एक्कासी आएको बाढीले सहर डुबानमा परेपछि आवत जावत गरिरहेकाहरू जोखिममा परेका थिए। बाढीले कतिपय ठाउँमा सडक अवरुद्ध भएको थियो। भूमिगत मार्गहरूमा 2 मिटरसम्म पानी जमेपछि केही चालकलाई उद्धार गरेर बाहिर निकालिएको अमेरिकी अधिकारीहरूले जनाएका छन्। बाढीका कारण राष्ट्रपति कार्यालय व्हाइट हाउस समेत प्रभावित बनेको थियो। मौसम सम्बन्धी निकाय नेसनल वेदर सर्भिसले अचानक बाढीको चेतावनी जारी गरेको थियो। प्रहरीले मानिसलाई बाढी पसेका सडकमा नआउन सचेत गराएको छ। अब पालो खेल समाचारको। इङ्ल्यान्ड र वेल्समा जारी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत भारत र न्युजिल्यान्ड बीचको मंगलबारको पहिलो सेमिफाइनल खेल पानीको कारण स्थगित भएको छ। म्यान्चेस्टर स्थित ओल्ड ट्राफोर्ड मैदानमा टस जितेको न्युजिल्यान्डले ब्याटिङ गर्ने क्रममा 46.1 ओभरमा वर्षाका कारण खेल रोकिएको थियो। जतिबेला उसले 5 विकेट गुमाएर 211 रन जोडेको थियो। त्यसयता पानी पर्न नरोकिएपछि खेल सुरु हुन सकेन। बाँकी खेल आज दिउँसो नेपाली समयअनुसार दिउँसो 3:15 बजेदेखि सुरु हुनेछ। पानीका कारण यसअघि पनि लिग चरणका 5 खेल रद्द गरिएको थियो। लिग चरणमा भारत र न्युजिल्यान्ड बीचको खेल पनि वर्षाले रद्द भएपछि अङ्क बाँडिएको थियो। म्यान्चेस्टरमा बुधबार पनि वर्षाको सम्भावना छ। हिजोको खेल आज पनि नभएमा समूह चरणको रनरेटका आधारमा भारत फाइनलमा पुग्नेछ। माउन्टेन प्राईम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।